क्लास।
ल, अब सामान्य परिचयबाट सुरुवात गर्छौँ। त्योभन्दा अगाडि हामीले अहिले यो आधारभूत तह 1-3 सबैजनाले स्क्रिन देख्नु भएको छ है?
मेरोमा त स्क्रिन सेयर भइरहेको छैन सर।
भन्नुहोस् त।
निर्माणात्मक, सुधारात्मक।
सुधारात्मक।
निर्माणात्मक र सुधारात्मक। अरू साथीहरूले भन्नुहोस् त। निरन्तर विद्यार्थी मूल्याङ्कन ठिक छ। हेर्नुभयो भने हामीले समग्र रूपमा हेर्ने हो भने अहिलेको यो मूल्याङ्कन प्रणाली भनेको सिकाइका लागि मूल्याङ्कन, यो चाहिँ नि याद गर्नुहोस् है, पेज नम्बर 89 मा छ। यो सिकाइका लागि मूल्याङ्कन भन्ने दिएको छ। हाम्रो यो खास गरेर मूल्याङ्कनको evaluation for learning, evaluation as learning, evaluation to learning मध्ये हामी इभ्यालुएसन फर लर्निङ 1-3 को विद्यार्थी मूल्याङ्कनको स्वरूप भनेको चाहिँ नि सिकाइका लागि मूल्याङ्कन भन्ने बुझिन्छ। यसको मिनिङ के हो भने निर्माणात्मक किसिमको, सुधारात्मक किसिमको मूल्याङ्कन पद्धतिहरू हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। अब यसका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विद्यार्थीको व्यक्तिगत प्रगति विवरण सञ्चय गरेर राख्नुपर्ने, त्यसलाई अभिलेखीकरण गर्नुपर्ने हुन्छ। अब यो भित्र के के होला नि त, यो हामीले निर्माणात्मक अथवा सुधारात्मक मूल्याङ्कन पद्धति अवलम्बन गर्दै गर्दाखेरिमा कस्ता किसिमका मूल्याङ्कनका साधनहरू प्रयोग गर्न सकिन्छ त्यो सन्दर्भमा हामी अहिले छलफल गर्नेछौँ र हाम्रो सेरोफेरोभित्र भएको एउटा पाठ पनि हामीले हेर्नेछौँ। त्यो पाठमा चाहिँ कसरी मूल्याङ्कन गर्न सकिँदैछ म यहाँहरूलाई त्यो विषयवस्तुमा नि एउटा नमुना पाठ शिक्षण जस्तो गरेर त्यसमा मूल्याङ्कन कसरी गर्ने हो भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यसमा खास गरेर विद्यार्थी मूल्याङ्कन गर्ने क्रममा यहाँहरूले हेर्नुपर्ने विभिन्न किसिमका मूल्याङ्कन साधनहरू, तरिकाहरू छन्। त्यो साधन तरिकाहरू प्रयोग गर्नु पर्यो। कक्षा कार्यहरूको लागि सिकाइ क्रियाकलापमा सहभागिता, परियोजना कार्य, सृजनात्मक कार्य, गृह कार्य, उपलब्धि परीक्षा, हाजिरी व्यवहार परिवर्तनको अवलोकनका आदिका माध्यमबाट हामीले यो चाहिँ विद्यार्थी मूल्याङ्कनलाई अद्यावधिक गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर विद्यार्थीको उपलब्धिका बारेमा आवधिक रूपमा विद्यालयमा छलफल गर्ने व्यवस्था गरी र विद्यार्थीको सिकाइ सुधारका लागि आवश्यक प्रबन्ध गर्नुपर्नेछ। र यो विद्यार्थी मूल्याङ्कनको क्रममा यहाँहरूले हेर्नुभयो होला, कार्य सञ्चयका अभिलेखमा पनि अथवा हरेक हजुरले थिममा विद्यार्थी मूल्याङ्कन गरिसकेपछि अन्तिममा अभिभावकको पनि दस्तखत गराउनु पर्ने हुन्छ, उहाँहरूको पनि सहभागिता गराउनु पर्ने हुन्छ। किनकि एउटा मूल्याङ्कनको लागि एउटा महत्त्वपूर्ण साधनको रूपमा अभिभावक प्रतिक्रिया पनि यो 1-3 को जुन पाठ्यक्रम छ, यो मूल्याङ्कन प्रणाली छ, यसमा एउटा साधनको रूपमा राखिएको छ। त्यस्तै गरेर आधारभूत तह 1-3 मा विद्यार्थी मूल्याङ्कन गर्ने क्रममा यो व्यक्तिगत प्रगति विवरण सञ्चित अभिलेख फाइलमा राख्ने काम गरिन्छ। जस्तै हजुरहरूले पनि अभ्यासमा ल्याउनु भएको छ होला, यो पोर्टफोलियो विभिन्न पालिकाहरूले पनि बनाएको छ, विभिन्न विद्यालयहरूले पनि अथवा विभिन्न राइटरहरूले पनि तयार गरेको त्यस्तो किसिमको कार्य सञ्चित अभिलेख फाइल छ। त्यो फाइल अनुसार गर्नुभएको छ होला। अहिले यो फाइलमा चाहिँ म धेरै होइन, छोटो समयमा यहाँहरूलाई यो फाइलमा के के छ, यो फाइलमा के के गर्न सकिँदो रहेछ, हामीले आफैले यो नभएमा पनि के गर्न सकिँदो रहेछ, हामीसँग भएको पाठ्यक्रमबाट के गर्न सकिन्छ भन्ने कुरा अहिले प्र्याक्टिकल्ली पनि हामी हेर्नेछौँ। पक्कै पनि मलाई लाग्छ साथीहरू सबैजनासँग पाठ्यक्रम छ है, अहिले पनि अहिले हेर्छौँ, त्यही पाठ्यक्रममै हेरौँला। डिजिटल कपी हार्ड कपी नै भयो भने सबैभन्दा राम्रो।
छ सर।
पाठ्यक्रम बिना चाहिँ हामी अहिले यो गर्न सक्दैनौँ। यो पाठ्यक्रमलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो र हजुरहरूले यो मूल्याङ्कन प्रणाली चाहिँ हाम्रो अवलम्बन गरिएको कक्षा 1-3 को यो एकीकृत पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कन चाहिँ इभ्यालुएसन फर लर्निङको रूपमा लिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहोला। आधारभूत शिक्षाको कक्षा 1-3 मा कक्षा कोठामा आधारित निर्माणात्मक मूल्याङ्कनका साधन सिकाइ सुनिश्चित गरी आवश्यकता अनुसार अभिलेखन गर्ने, खास गरेर कक्षा कोठामा आधारित निर्माणात्मक मूल्याङ्कन पद्धतिहरू छन्। अहिले त्यो विषयवस्तुमा पनि हामी हेरौँला।
सर, यो मूल्याङ्कनको प्रकारहरूमा निदानात्मक मूल्याङ्कन नै हो भन्ने मैले पढ्दाखेरि देखाएको थिएँ नि, कस्तो खालको मूल्याङ्कन हो निदानात्मक मूल्याङ्कन भनेको?
कक्षा हजुर हजुर यो निदानात्मक किसिमको मूल्याङ्कन जस्तै हामीले निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन भन्ने गर्छौँ होइन। यो निदानात्मक मूल्याङ्कन भनेको हामीले निरन्तर शिक्षण सिकाइको क्रममा अथवा निर्माणात्मक मूल्याङ्कनबाट पनि समस्या समाधान हुन नसकेका त्यस्ता किसिमका सिकाइ समस्याहरू हुन सक्छन्।
हजुर।
त्यो सिकाइ समस्याहरू पहिचान गरेर शिक्षण सिकाइ गर्छौँ र सो अनुसारको मूल्याङ्कन गर्छौँ, जसलाई चाहिँ हामीले निदानात्मक किसिमको मूल्याङ्कन भन्ने गर्छौँ। जस्तै निरन्तर विद्यार्थी मूल्याङ्कनमा चाहिँ नियमित किसिमका सिकाइ सुधारको लागि गरिँदो रहेछ होइन, विद्यार्थीहरूमा भएको परिवर्तनको बारेमा लेखाजोखा गरिदिँदो रहेछ।
ए हजुर हजुर।
निदानात्मक किसिमको भनेको निरन्तर विद्यार्थी मूल्याङ्कनको क्रममा अथवा निर्माणात्मक विद्यार्थी मूल्याङ्कनको क्रममा पनि समस्या समाधान हुन नसकेका त्यस्ता किसिमका विशेष किसिमको उपचारात्मक किसिमको शिक्षण सिकाइ पद्धतिहरू अवलम्बन गरेर गरिने त्यस्तो किसिमको मूल्याङ्कन प्रणाली हुन्छ, जसलाई हामीले निदानात्मक मूल्याङ्कन भन्ने गर्छौँ होइन।
यो
जस्तै विशेष
केस स्टडीहरू चाहिँ यसको उदाहरण हो सर?
हजुर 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 केस स्टडीहरू गर्न सकिन्छ त्यसमा, अथवा एक्सन रिसर्चहरूबाट पनि गर्न सकिँदो रहेछ।
केस स्टडीहरू यसको उदाहरण हो। हजुर, ए
त्यस्ता किसिमका मूल्याङ्कन प्रणालीहरू हुन सक्दो रहेछन् है।
हजुर हजुर।
अब यसमा विद्यार्थीको सिकाइको निरन्तर लेखाजोखा गरी शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गका रूपमा सिकाइ सुधारमा उपयोग गर्ने गरी सिकाइका लागि मूल्याङ्कन गरिनुपर्ने।
ए।
जस्तै हामीले निरन्तर यो मूल्याङ्कनलाई चाहिँ सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिनुपर्ने। यसलाई छुट्टै रूपमा विद्यार्थीहरूलाई माथिल्लो कक्षामा चढाउनको लागि मात्रै नभइकन सिकाइमा सुधार गर्नको लागि चाहिँ यो मूल्याङ्कन प्रणालीलाई चाहिँ हामीले लिनुपर्ने। अहिले म्याडमले भनेको जस्तो निदानात्मक किसिमको मूल्याङ्कन प्रणालीहरू, उपचारात्मक किसिमको मूल्याङ्कन प्रणालीहरू होइन, अनि त्यसमा निर्माणात्मक किसिमको मूल्याङ्कन प्रणालीहरू जसले चाहिँ विद्यार्थीहरूका सिकाइ समस्याहरू पहिचान गर्न सकिँदो रहेछ। सिकाइ समस्याहरू पहिचान गरेर सोही अनुसारको शिक्षण सिकाइ क्रियाकलापहरू योजनाहरू बनाउने, सिकाइ योजनाहरू तयार गरेर सिकाइ गर्नुपर्ने, शिक्षण सिकाइ गर्नुपर्ने हुँदो रहेछ। अथवा बालबालिकाहरूलाई सिकाइमा सक्रिय सहभागिता गराउनु पर्ने। अनि अर्को हाम्रो यो विद्यार्थी मूल्याङ्कनमा हजुरले हेर्नुभयो भने अहिलेको मूल्याङ्कन प्रणालीमा यहाँहरूले देख्न सक्नुहुन्छ यो अपाङ्गता भएका बालबालिकाको लागि पनि छुट्टै किसिमको, विशेष आवश्यकता भएका बालबालिकाको लागि पनि विशेष किसिमको मूल्याङ्कन प्रणालीहरू अवलम्बन गर्न सकिने होइन। त्यस्तो किसिमको मूल्याङ्कन साधनहरू, विभिन्न किसिमका मूल्याङ्कन साधनहरू प्रयोग गर्न सकिने र तिनीहरूलाई पनि सोही अनुसारको मूल्याङ्कन प्रणालीमा चाहिँ लिएर आउनु पर्ने हुन्छ। विद्यार्थी मूल्याङ्कन गर्दा शिक्षकले अपाङ्गता भएका र विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीका लागि उपयुक्त हुने मूल्याङ्कन प्रक्रियाहरू पनि अवलम्बन गर्नुपर्ने हुँदो रहेछ। अब विद्यार्थी मूल्याङ्कनको योजना कसरी निर्धारण गर्ने, कसरी बनाउने होला? जस्तै अब सिकाइ उपलब्धिहरू छन्, त्यहाँ दिएको छ, त्यो सिकाइ उपलब्धिको लागि कस्ता किसिमका मूल्याङ्कन साधनहरू प्रयोग गर्ने, हामीले मूल्याङ्कन गर्ने क्रममा पनि के गर्नु पर्यो, उपयुक्त किसिमको मूल्याङ्कन साधनहरूको प्रयोग गर्नु पर्यो। यदि मूल्याङ्कन गर्ने टुल्स नै जे मापन गर्न खोजेको सो मापन गर्न सकेन भने त्यसको अर्थ औचित्य रहँदैन। त्यही भएर मूल्याङ्कनको लागि यो एउटा योजना तयार गर्नुपर्छ। अहिले हामीले यहाँ हेर्छौँ यो मूल्याङ्कनको लागि के के गर्न सकिँदो रहेछ, मूल्याङ्कनका सम्भाव्य साधनहरू के के हुँदो रहेछन्, अनि त्यसपछि सिकाइ उपलब्धिहरू कुन सिकाइ उपलब्धिको लागि कस्ता किसिमका विस्तृतीकरणहरू, उपलब्धि सूचकहरू कसरी तयार गर्न सकिन्छ, त्यसको अङ्कन कसरी गर्ने, त्यसका अनि त्यसपछि मूल्याङ्कनका सम्भाव्य साधनहरू के के हुन सक्दो रहेछ, एउटा योजना पनि हामी हेर्नेछौँ। त्यो योजनामा कस्तो कस्तो हुँदो रहेछ भन्ने सन्दर्भमा पनि निर्माणात्मक प्रयोजनका लागि सञ्चालन गर्ने मूल्याङ्कनको लागि विद्यार्थीले के सिक्ने हो भन्ने कुरा निर्धारण गर्नुपर्छ। भनेको पहिला हामीले के गर्नु पर्यो, सिकाइ उपलब्धि निश्चित गर्नु पर्यो। त्यो सिकाइ उपलब्धिभित्र त्यसलाई अझै विस्तृत किसिमको उपलब्धि सूचकहरू तयार गर्नु पर्यो। जस्तै कुनै एउटा हुनसक्छ सिकाइ उपलब्धि हुनसक्छ, यहाँ मसँग एउटा पाठ्यक्रम छ, त्यो पाठ्यक्रममा यहाँहरूले हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो वातावरण भन्ने विषयवस्तुको थिम छ, यो हाम्रो वातावरण भन्ने विषयवस्तुको थिमभित्र होइन, यो यसमा चाहिँ नि मुख्य सिकाइ उपलब्धि के दिएको छ भने वातावरण, वरपरका वातावरण सरसफाइ गर्न र व्यवहारमा प्रदर्शन गर्न भनेर यसमा दिएको छ होइन। अब यो भित्र उपलब्धि सूचकहरू के के हुन सक्छन् त भने जस्तै उपलब्धि सूचक त हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। उपलब्धि सूचकमा त यसको 1 देखि 4 सम्म रेटिङ स्केल हुन्छ, उपलब्धि स्तर हुन्छ। त्यो उपलब्धि स्तर मापन गर्नको लागि पनि त एकैचोटि मुख्य सिकाइ उपलब्धि वरपरका वातावरण सरसफाइ गर्न र व्यवहारमा प्रदर्शन गर्न भन्ने छ। यसलाई पनि के गर्न सकिन्छ, उपलब्धि सूचकहरू तयार गर्न सकिन्छ। जस्तै यसमा के के हुन सक्छन्, घरमा आफ्नो कोठा सरसफाइ गर्ने एउटा हुन सक्छ, दोस्रो विद्यालयको कक्षा कोठा सरसफाइ गर्ने दोस्रो हुन सक्छ, तेस्रोमा स्वच्छ वातावरणप्रति सचेत भई वरपरको वातावरण सफा राख्न सहयोग गर्ने भन्ने अर्को सूचक हुन सक्छ, घर तथा विद्यालयमा उत्पन्न हुने फोहोरलाई तोकिएको स्थानमा राख्ने भनेर यसरी चारवटा सूचकहरूमा विभाजन गरियो। अब चारवटा सूचकहरूमा विद्यार्थीले यसमा हाम्रो नियमित शिक्षण सिकाइको क्रममा, नियमित सिकाइको क्रममा विद्यार्थीले के के सिक्न सके त, सिक्न सकेका छन् भने त्यसलाई हाम्रो पोर्टफोलियोमा चाहिँ विद्यार्थीहरूको नाम अनुसार अथवा कुन विद्यार्थीले यो काम गर्न सकेको त्यो अनुसारको अभिलेखीकरण गर्नुपर्छ। जस्तै एउटा गर्न सक्यो 1 नम्बर, दोस्रो गर्न दुईटा गर्न सक्यो 2 नम्बर, 3टा गर्न सक्यो, 3 नम्बर। 4वटै पुरै यो सबै कामहरू गर्न सक्यो, यो 4 नम्बर। यसरी के गर्न सकिँदो रहेछ, यसको मुख्य सिकाइ उपलब्धि भयो। यो मुख्य सिकाइ उपलब्धिभित्र पनि उपलब्धिका विभिन्न सूचकहरू तयार गर्ने, त्यो उपलब्धि सूचकहरू। अब यो पनि कसरी गर्ने हो त? जस्तै मानिलिउँ तपाईँले यहाँ दिएको छ नि मूल्याङ्कनका सम्भाव्य साधनहरू के के हुन सक्छन् त। जस्तै घरमा आफ्नो कोठा सरसफाइ गर्ने भन्ने यो मूल्याङ्कनको साधन के होला, ल भन्नुहोस् त।
Sir slide
ए
सुरुकै छ अहिलेसम्म।
मूल्याङ्कन योजना
अब भयो सर।
भयो अब। सर
योजना भन्ने देख्नु भएको छैन र? विषयवस्तुको थिम हाम्रो वातावरण भन्ने छ होइन। मुख्य सिकाइ उपलब्धि वरपरका वातावरण सरसफाइ गर्न र व्यवहारमा प्रदर्शन गर्न भन्ने मुख्य सिकाइ उपलब्धि छ। यो मुख्य सिकाइ उपलब्धिभित्र पनि उपलब्धि सूचकहरू तयार गरिएको छ कि यो उपलब्धि सूचकहरू चारवटा उपलब्धि सूचकहरू यसमा तयार गरिएको छ। घरमा आफ्नो कोठा सरसफाइ गर्ने पहिलो सूचक, दोस्रो विद्यालयको कक्षा कोठा सरसफाइ गर्ने, तेस्रो सूचक स्वच्छ वातावरणप्रति सचेत भई वातावरण वरपरको वातावरण सफा राख्न सहयोग गर्ने भन्ने तेस्रो सूचक छ। अर्को चौथो सूचकमा घर तथा विद्यालयमा उत्पन्न हुने फोहोरलाई तोकिएको स्थानमा राख्न भन्ने सूचकहरू छन्, चारवटा सूचक छन्। मैले हजुरहरूलाई यहाँ छलफलको क्रममा सोध्न खोजेको कुरा के हो भने घरमा आफ्नो कोठा सरसफाइ गर्ने भन्ने सूचक छ नि हजुर, यो सूचकबाट विद्यार्थीको मूल्याङ्कन गर्नको लागि मूल्याङ्कनको सम्भाव्य साधन के हुन सक्ला?
तयार गरेर अभिभावकलाई भर्न लगाउने।
हजुर, अब यसमा
अवलोकन अनि
प्रश्नोत्तर पनि
गराउन सकिने भयो।
ल ठिक छ,
रुजु सूची पनि राख्न सकिन्छ।
रुजु सूची पनि तयार
मौखिक प्रश्नोत्तर।
साधनहरू के के हुन सक्छन् भन्ने विषयवस्तुमा हामी पहिले नै के गर्नु पर्यो, यो मूल्याङ्कनको लागि योजना तयार गर्नु पर्यो र त्यही अनुसारको मूल्याङ्कन गर्नु पर्यो होइन। यसमा पनि अझै हामीले के गर्छौँ, यो निर्माणात्मक किसिमको मूल्याङ्कन प्रणाली भएको कारणले गर्दा हामी नियमित शिक्षण सिकाइ पश्चात मूल्याङ्कन गर्छौँ एउटा। त्यस पछाडि त्यो मूल्याङ्कनबाट प्राप्त भएको नतिजा अनुसार विद्यार्थीहरूमा हासिल भएको सक्षमता कति हासिल भयो त्यसको अङ्कन गर्छौँ होइन, उपलब्धि मापन गर्छौँ। उपलब्धि मापन गरिसकेपछि पछि फेरि के गर्छौँ, यदि उपलब्धि स्तर कमजोर आएको छ भने, उपलब्धि स्तर कम आएको छ भने होइन, त्यस्तो अवस्थामा चाहिँ उसलाई थप सहायता गरेर थप निर्माणात्मक किसिमको मूल्याङ्कन पद्धति, उपचारात्मक किसिमको शिक्षण विधिहरू अवलम्बन गरेर फेरि के गर्छौँ, मूल्याङ्कन गर्छौँ, उसलाई थप सहायता दिएर मूल्याङ्कन गर्ने गर्छौँ र अङ्कन गर्ने गर्छौँ। र अन्तिम अङ्कन नै हामी के गर्छौँ, यो थप सहायता पछिको मूल्याङ्कनलाई हेर्ने गर्छौँ। अब यो विषयवस्तुमा पनि अहिले हामी फेरि हेर्छौँ, प्र्याक्टिकल्ली नै हेरौँला। मेरो अर्को स्लाइडमा चाहिँ छ यो विषयवस्तुहरू है। विद्यार्थीले के सिक्ने भन्ने कुराको निर्धारण गरेपछि विद्यार्थीको सिकाइको वर्तमान अवस्था र निश्चित सिकाइ क्रियाकलाप पछिको विद्यार्थीको सिकाइ अवस्था वा स्तर के कस्तो छ भन्ने विभिन्न साधन तथा माध्यम प्रयोग गरी पत्ता लगाउनु पर्ने हुन्छ। अहिले मैले भनिसकेँ यहाँहरूलाई, पहिला सुरुमा मुख्य सिकाइ उपलब्धि के हो, त्यसको लागि उपलब्धि सूचकहरू के के हुन सक्छन् अथवा सिकाइ उपलब्धि विस्तृतीकरण के हुन सक्छ, त्यस पछाडि यसको मूल्याङ्कन साधनहरू के हुन सक्छ भन्ने कुरा पूर्व निर्धारित हुनु पर्यो। विद्यार्थीको वर्तमान सिकाइ अवस्था पहिचान गरेपछि सिकाइको निर्धारित लक्ष्य कसरी पुग्ने भन्ने मार्ग तय गर्नुपर्छ। निर्धारित लक्ष्यहरूमा कसरी पुग्ने हो भन्ने विषयवस्तु पहिले नै यहाँहरूले यो तय गरेपछि मात्रै मूल्याङ्कन प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। अब विद्यार्थी मूल्याङ्कनको प्रयोग भनेर दिएको छ। यो निश्चित विषयवस्तु सिकाइ पश्चात गरिएको मूल्याङ्कनमा अपेक्षित उपलब्धि प्राप्त गर्न नसकेका विद्यार्थीका कठिनाइका क्षेत्र पत्ता लगाई सुधारात्मक सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ। उपचारात्मक किसिमको अथवा सुधारात्मक किसिमको सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हाम्रो नियमित शिक्षण सिकाइ क्रियाकलाप पश्चात मूल्याङ्कन गरिँदो रहेछ। त्यहाँ देखिएका कठिनाइका क्षेत्रहरू पहिचान गर्नुपर्छ। पहिचान गरिसकेपछि पछि फेरि के गर्छौँ हामी, थप सहायता गर्छौँ, बालबालिकाको लागि आवश्यक पर्ने थप सहायता गर्छौँ र थप सहायता गरेपछि हामी थप मूल्याङ्कन गर्ने गर्छौँ। पटक पटकका सुधारात्मक सिकाइ क्रियाकलापबाट पनि सिकाइ
सर यो स्लाइड चेन्ज भएन नि हजुरको?
थाहा छैन र?
होइन सर, त्यही योजना
है, म अर्को चेन्ज गर्छु यहाँ।
भयो भयो सर।
भयो सर।
प्रयोगमा आयो सर।
देख्नु भएको छ है? अब देख्नु ल, अब विद्यार्थी मूल्याङ्कनको प्रयोगको सन्दर्भमा अहिले मैले यहाँहरूलाई भनिसकेँ, हामी निश्चित विषयवस्तु सिकाए पश्चात गरिएको मूल्याङ्कनमा अपेक्षित उपलब्धि प्राप्त गर्न नसकेका विद्यार्थीका कठिनाइका क्षेत्र पत्ता लगाई सुधारात्मक सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। अर्को पटक पटकका सुधारात्मक सिकाइ क्रियाकलापबाट पनि सिकाइ सुधार हुन नसकेका विद्यार्थीहरूको लागि उपचारात्मक, भाइ म्याडमले भन्नुभएको थियो नि, हामीले नियमित रूपमा सुधारात्मक किसिमको शिक्षण सिकाइ क्रियाकलापबाट पनि सुधार हुन नसकेका विद्यार्थीको लागि उपचारात्मक सिकाइ क्रियाकलाप तर्जुमा गरी सोही अनुसारको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सिकाइ सुधार गर्नु। कक्षा कोठामा आधारित निर्माणात्मक मूल्याङ्कनले प्रत्येक विद्यार्थीले न्यूनतम सिकाइ स्तर प्राप्त गर्ने सुनिश्चितता गरी माथिल्लो सिकाइ स्तर प्राप्त गर्न सहयोग गर्नुपर्ने हाम्रो यहाँ हाम्रो मूल्याङ्कनमा पनि दिएको छ। पहिला हामी नियमित पढाइपछिको मूल्याङ्कन गर्ने गर्छौँ, अनि त्यसपछि थप उसलाई उपचारात्मक किसिमको अथवा विशेष किसिमको सहायता दिइसकेपछि फेरि मूल्याङ्कन गर्छौँ र हामीले दोस्रो मूल्याङ्कनलाई नै के मान्छौँ, मूल्याङ्कनको अन्तिम आधारको रूपमा लिने गर्छौँ, होइन। कक्षा कोठामा आधारित निर्माणात्मक मूल्याङ्कनले प्रत्येक विद्यार्थीले न्यूनतम सिकाइ स्तर प्राप्त गर्ने सुनिश्चित गरी माथिल्लो सिकाइ स्तर प्राप्त गर्न सहयोग गर्नुपर्ने। मूल्याङ्कनको क्रममा आवश्यक व्यवहार कुशल सिप प्राप्तिमा विद्यार्थीको हासिल गरेका, अब यो कुरालाई ख्याल गर्नु पर्यो हजुरहरूले। हिजो पनि हामीले छलफलको क्रममा भनेका थियौँ, व्यवहार कुशल सिप चाहिँ नि हजुरले पहिले के गर्नु पर्यो, यो सिकाइ उपलब्धिको लागि अथवा यो मुख्य सिकाइ उपलब्धि भित्र चाहिँ नि कुन कुन व्यवहार कुशल सिप हासिल गराउनु पर्ने हो, विद्यार्थीमा कस्तो किसिमको व्यवहार कुशल सिपहरूको विकास भएको हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले निश्चित गर्नु पर्यो, होइन र? त्यो चाहिँ नि यहाँ अब मूल्याङ्कन नतिजाको अभिलेखलाई विद्यार्थीको सिकाइ अवस्था पहिचान गर्न, भावी सिकाइको योजना निर्माण गर्न, सिकाइ उपलब्धिको प्रगतिको अभिलेखका रूपमा विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकले आवश्यकता अनुसार प्रयोग गर्नुपर्ने। हामीलाई यो आवश्यकता अनुसार विद्यार्थीहरूको अवस्था पहिचान गर्नको लागि, भावी सिकाइ योजनाहरू निर्माण गर्नको लागि, जस्तै हामीले निर्माणात्मक किसिमको मूल्याङ्कन पद्धति अवलम्बन गरिसकेपछि त्यसमा देखिएका सिकाइ कठिनाइहरू पहिचान गर्न सक्छौँ। त्यो सिकाइ अवस्थाहरू पहिचान गरिसकेपछि उसलाई उपचारात्मक किसिमको शिक्षण विधि अवलम्बन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो अनुसारको शिक्षण योजनाहरू तयार गरेर अगाडि बढ्छौँ र अभिभावकहरूलाई पनि आवश्यकता अनुसार त्यसमा संलग्न गराउँछौँ। अहिले भर्खर हामीले हेऱ्यौँ नि, एउटा जस्तै आफ्नो घरमा आफ्नो कोठा सरसफाइ गर्ने भन्ने छ, त्यसमा अभिभावकको सहभागिता, अभिभावकको प्रतिक्रिया लिएर पनि विद्यार्थीको मूल्याङ्कन गर्न सक्छौँ। यसले गर्दाखेरिमा विद्यालय र घरबिचको सम्बन्ध पनि सुमधुर स्थापित हुनसक्छ। मूल्याङ्कन प्रणालीमा पनि अथवा घरमा अथवा समाजमा, समुदायमा उसले कस्तो व्यवहार प्रदर्शन गर्छ त नि, उसमा आएको व्यवहार कुशल सिपहरूको विकास कस्तो किसिमको भएको छ त नि, त्यो पनि मूल्याङ्कन गर्न सकिने रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको स्वमूल्याङ्कन छ। यो विद्यार्थीलाई स्वमूल्याङ्कन गर्न लगाउने।
तिम्रो कति
अहिले पछिल्लो समयमा मूल्याङ्कनको एउटा महत्त्वपूर्ण साधनको रूपमा हामीले स्वमूल्याङ्कनलाई लिन सक्छौँ, सहपाठी मूल्याङ्कनहरूलाई पनि लिन सक्छौँ। यसलाई पनि हामीले के गर्नुपर्छ, जोड्नुपर्ने हुन्छ। स्वमूल्याङ्कन किन राखिएको भने मानिसले मूल्याङ्कन, अरूको मूल्याङ्कन जति पनि गर्न सक्यो, मूल्याङ्कन चाहिँ जति नै गर्न सक्ने भयो, तर आफू को हो, के हो, मेरो लर्निङको अवस्था के छ, सिकाइको अवस्था के छ भनेर स्वमूल्याङ्कन गर्न सक्ने, प्रतिबिम्बन गर्न दिने, होइन, उनीहरूको रिफ्लेक्सन कस्तो किसिमको छ भनेर सिकाइ सुधारको लागि एउटा महत्त्वपूर्ण उपायको रूपमा हुनसक्छ।
हुन्छ हुन्छ हुँदैन उसेल बोलाउँछु।
पहिचान गर्न शिक्षक तथा अभिभावकले प्रेरित गर्नुपर्ने हुन्छ। स्वमूल्याङ्कन पनि वस्तुनिष्ठ भएर सकेसम्म आफ्नो मूल्याङ्कन गरेको हो, नजानेको कुरालाई नै जानेछु अथवा कुनै पनि व्यवहारमा आएको परिवर्तनको बारेमा उसले आफैले रियलाइज गर्योस्, अनुभूत गर्यो, अनुभूति गरेर विद्यार्थी बालबालिकाले आफैले अनुभूत गर्ने किसिमको त्यस्तो किसिमको वातावरण पनि निर्माण गर्नुपर्ने हुन्छ। यो विद्यार्थी मूल्याङ्कनको एउटा महत्त्वपूर्ण साधनको रूपमा पनि हामीले यसलाई लिने गर्छौँ। अब मूल्याङ्कनका साधनका विशेषताहरू के के छन् त, यसमा के के हुन सक्छन्? अहिले हामीले मूल्याङ्कनका कुरा गऱ्यौँ, मूल्याङ्कनको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा हेऱ्यौँ। अब मूल्याङ्कनका साधनहरू के के हुन सक्छन्? सिकाइ उपलब्धि अनुसारको सूचक अर्थात् विद्यार्थीको अपेक्षित क्षमता मापन गर्न सक्नुपर्ने भएकोले साधनहरू वैध हुनु पर्यो। कस्तो किसिमको साधनले जहिले पनि के हुनु पर्यो, साधनहरू वैध हुनु पर्यो। वैध भनेको मतलब के होला, के बुझ्नुहुन्छ हजुरले वैध भनेको?
रेलहरू सानो मिल्दैन।
एकरूपता।
हजुर, एकरूपता,
अथेन्टिक।
जे कुरा चाहिँ उसको।
क्षमता भएकोलाई नै हामी वैध भन्ने गर्छौँ, होइन? जस्तै हामीले कतिपय कुराहरू हुनसक्छ, जस्तै भन्यौँ नि हामी घरमा आफ्नो कोठा सरसफाइ गर्ने भनिएको छ नि, अब यो यसको हामीले हेर्न पर्यो मूल्याङ्कनको सम्भाव्य साधन त सबैभन्दा बेस्ट त अभिभावक प्रतिक्रिया नै होला नि त, अथवा विद्यार्थीसँग प्रश्नोत्तर गर्ने नै होला नि त, होइन र? सबैभन्दा महत्त्वपूर्ण अथवा सबैभन्दा वैध साधन त हामीले यसलाई लिन सक्छौँ। अवलोकन मात्रै नहुन सक्छ, सम्भव नहुन सक्छ, सबैको घरमा गएर अवलोकन गर्ने किसिमको मूल्याङ्कन साधन चाहिँ वैध नहुन सक्छ, होइन? यस्ता किसिमका मूल्याङ्कनका साधनहरू छनौट गर्ने क्रममा अथवा उपलब्धि सिकाइ उपलब्धिको सूचकहरू तयार गर्ने क्रममा जे कुरा मापन गर्न खोजिएको हो, जे कुरा मापन गर्नुपर्ने हो, सो कुरा मापन गर्न सक्ने सामर्थ्य हुनुपर्छ हाम्रो साधनहरूमा, होइन? त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुँदो रहेछ। फरक फरक स्थान तथा व्यक्तिको परीक्षण गर्दा नतिजामा एकरूपता आउनुपर्छ, अर्थात् साधनहरू विश्वसनीय हुनुपर्छ। एउटा साधनहरू वैध हुनु पर्यो, जे कुरा मापन गर्न खोजेको त्यो कुरा मापन गर्न सक्नु पर्यो।
विश्वसनीय हुनु पर्यो। पटक पटक हामीले परीक्षण गरियो भने पनि त्यसमा एकरूपता हुनु पर्यो, अथवा फरक व्यक्तिले परीक्षण गर्दाखेरिमा पनि त्यही साधन प्रयोग गरिएको छ भने सो साधनबाट चाहिँ के हुनु पर्यो, नतिजा पनि एकरूपता आउनु पर्यो। त्यस्तो किसिमको साधनहरू हामीले योजनाहरू तय गर्ने बेलामा मूल्याङ्कन योजना तयार गर्दाखेरिमा साधनहरू वैध हुनुपर्ने, विश्वसनीय हुनुपर्छ।
विश्वसनीय।
मूल्याङ्कनको साधनले विविधताको सम्बोधन गर्नुपर्छ। यसको मतलब के होला, यसले के भन्न खोजेको होला?
विश्वसनीय सर के रे यो थोरै भन्दैन।
मूल्याङ्कनका साधनहरूले विविधताको सम्बोधन गर्न सक्नुपर्छ भन्छ के?
विद्यार्थीमा भएको विविध क्षमतालाई पनि मूल्याङ्कन गर्न सक्नुपर्छ।
विभिन्न क्षमता भएको अनि के भन्ने अघि कुरा आएको थियो नि अपाङ्गता भएका
अनि विविध ब्याकग्राउन्ड भएका विद्यार्थीहरू।
विविध परिवेशबाट आएका बाल।
समावेशी खालको भन्न खोजे हो सर।
क्षमता भएकोलाई पनि सम्बोधन गर्न।
हजुर हजुर, एकदम समावेशी किसिमको अथवा हाम्रा हजुर कक्षा कोठा त मिनिएचर सोसाइटी हो, यहाँ विविध किसिमका समुदायका सांस्कृतिक पृष्ठभूमिका फरक फरक क्षमता भएका बालबालिकाहरू, हजुर विविध क्षमता भएका, अझ विशेष गरेर विविध क्षमता भएका फरक क्षमता भएका बालबालिका
भनेको फरक फरक क्षमता भएका भनौँ विद्यार्थीहरू पनि सम्बोधन गर्नुपर्छ भनेको मूल्याङ्कन भएका हजुर हो, फरक क्षमता भएको विद्यार्थीहरूको पनि
मापन गर्न सक्नु पर्यो, उनीहरूको पनि मूल्याङ्कन गर्न सक्नु पर्यो, मापन गर्न सक्नु पर्यो।
सम्बोधन गर्नु पर्यो, त्यो मापन बनाउनु पर्यो मूल्याङ्कन गर्नलाई।
त्यस्ता किसिमका मापनका साधनहरू चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई दिएको छ त्यहाँ अपाङ्गता भएका बालबालिकाहरूलाई पनि कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पाठ्यक्रममा पनि दिएको छ। यसरी सम्बोधन गर्न सक्ने किसिमका साधनहरूको छनौट गर्नुपर्ने हुन्छ। विद्यार्थीका विविध क्षमता मापन गर्न सक्ने गरी साधनमा विविधता कायम गर्नुपर्छ र एकभन्दा यसको विविधता कायम गर्नुपर्छ भनेको एउटै मात्रै होइन। जस्तै अहिलेसम्म हामीले भन्ने गर्छौँ त, हाम्रा विद्यालयहरूमा पनि एउटा आरोप लगाइएको छ, पेपर पेन्सिल टेस्टबाट मात्रै मूल्याङ्कन गर्न सक्दैन, बालबालिकाको समग्र पक्षमा आएको व्यवहारमा आएको परिवर्तनको मापन गर्न सक्दैन भनिएको छ। त्यही कारणले गर्दाखेरि अहिले पनि हामी यो निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा गरिरहेका छौँ, पोर्टफोलियोको कुरा गरिरहेका छौँ, इभ्यालुएसन फर लर्निङका कुरा गरिरहेका छौँ भने बालबालिकाहरूको विविधता अथवा उनीहरूमा आएको उपयुक्त हुन्छ भन्ने छैन। सिपहरू के के छन् त त्यो मापन गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको मापनका साधनहरू छनौट गर्नुपर्छ हामीले सकेसम्म। अब मूल्याङ्कनका तरिका र साधन भन्छ, यो अहिले हामी थोरै थ्योरिटिकल कुराहरू गरिरहेका छौँ। अब यसमा यहाँहरू यति कुरा, यति विषयवस्तुहरू, यो मूल्याङ्कनसँग सम्बन्धित विषयवस्तु क्लियर भइसकेपछि अहिले हामी यहाँहरूलाई यो दिएको छ। फेरि साधनहरू 9वटा साधनहरू यसमा दिएको छ। यो 9वटा साधनहरूको बारेमा हामी छलफल गर्छौँ। एउटा कक्षा सहभागिताको कुरा गर्छौँ, लिखित तथा मौखिक कार्यको कुरा गर्छौँ, परियोजना तथा प्रयोगात्मक कार्यको, अर्को अवलोकन छ, विद्यार्थीका कार्यको प्रदर्शन छ, घटनावृत्ति अभिलेख छ, छोटा परीक्षा छ, होइन? त्यस्तै गरेर स्व र सहपाठी मूल्याङ्कन पनि छ, स्व मूल्याङ्कन पनि छ, सहपाठी मूल्याङ्कन पनि छ, अर्को अभिभावक प्रतिक्रिया भन्ने छ। यो चाहिँ नि विभिन्न किसिमका मूल्याङ्कनका साधनहरू, तरिकाहरू भयो, होइन? यो तरिकाहरूमध्ये अब यसमा पनि दिएको छ, ल हेर्नुहोस्, लिखित र मौखिक कार्यमा के के हुन सक्छन् त, के के साधनहरू हुन सक्छन्? कुराकानी तथा छलफल, लिखित तथा मौखिक प्रश्नहरू, छोटा छोटा कक्षा परीक्षा सञ्चालन, कक्षा कार्य, गृह कार्यहरू गर्न दिन सकियो, परियोजना तथा प्रयोगात्मक कार्यहरूमा संलग्न गराउन सकियो। अझै अहिलेको पाठ्यक्रमले त स्वतन्त्र ढङ्गका क्रियाकलापहरू गर्न लगाउने परियोजना कार्यहरूमा जोड दिएको छ, प्रयोगात्मक कार्यहरूमा जोड दिएको छ। अनि त्यस्तै गरेर अवलोकन व्यवहारमा प्रयोग गरे वा नगरेको, कार्य सम्पादन गर्न सके वा नसकेको अवलोकन गर्ने। अब हजुरहरूलाई यो 9वटा साधन कन्फ्युजन के हुन्छ भने कतिपय साथीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, यो हामीले मूल्याङ्कन गर्ने बेला 9वटै साधन प्रयोग गर्ने हो त? एउटा मुख्य सिकाइ उपलब्धि सिकाइ क्षेत्र छ, वरपरका वस्तु तथा घटनाहरूको पहिचान गर्न भन्ने एउटा छ, ल मानिलिउँ हाम्रो वातावरण अन्तर्गत यहाँहरूले यो मूल्याङ्कन गर्नुपर्ने कुरा होइन, यो हाम्रो सेरोफेरो अन्तर्गत भएको कुरा। अब यसमा चाहिँ नि यो हामीले 9वटै साधनहरू प्रयोग गर्ने, 9वटै तरिकाहरू प्रयोग गर्ने हो त? होइन नि। त्यसको आवश्यकता अनुसार विविधता सम्बोधन गर्ने गरेर, वैध हुने गरेर साधनहरू छनौट गर्दाखेरि अहिले हामीले हेऱ्यौँ नि अगाडि, मूल्याङ्कनका साधनहरू छनौट गर्दाखेरिमा विश्वसनीयताका कुरालाई हेर्नुपर्ने, वैधताका कुरालाई हेर्नुपर्ने, जे कुरा मापन गर्नुपर्ने हो त्यो कुरा मापन गर्न सक्छ कि सक्दैन त्यो हेर्नुपर्ने, विद्यार्थीहरूको विविधतालाई सम्बोधन गर्न सक्छ कि सक्दैन त्यो कुरा पनि हेर्ने, विविध किसिमका छनौटका साधनहरू, एउटै किसिमको छनौटका साधनहरू प्रयोग नगर्ने, कहिलेकाहीँ त्यस्ता किसिमका एउटा मात्रै छनौटका साधनहरू, यो मूल्याङ्कनका साधनहरू तरिकाहरू प्रयोग गर्दाखेरिमा विद्यार्थीमा आएको परिवर्तन त्यसले मापन नगर्न पनि सक्छ, सबै विद्यार्थीहरूकोमा आएको परिवर्तन मापन गर्न नसक्ने हुनसक्छ। तसर्थ हामीले मूल्याङ्कनका साधनहरू प्रयोग गर्दा सबै विविधता हुनुपर्छ। र अनि अर्को यहाँ हेर्दाखेरिमा यो मूल्याङ्कनको तरिका साधन प्रयोग गर्दाखेरिमा हामीले के गर्नु पर्यो, सबै 9वटै प्रयोग गर्नुपर्छ भन्ने होइन।
तपाईँको आवश्यकता के हो, तपाईँले मूल्याङ्कनको सम्भाव्य साधनहरू के के राख्नु भएको छ, त्यो साधनहरू प्रयोग गर्न सक्नुहुन्छ। पाठ्यक्रमले दिएको त छ तपाईँहरूलाई मूल्याङ्कनको सम्भाव्य साधनहरू चाहिँ यो हुनसक्छ है भन्ने कुरा, तर समय सन्दर्भ अनुसार हामीले हिजै पनि छलफल गऱ्यौँ। निरन्तर यो एकीकृत पाठ्यक्रममा शिक्षकले लचकता पनि दिएको छ। शिक्षकले लचक ढङ्गबाट मूल्याङ्कनको तौर तरिकाहरू, शिक्षण विधिहरू छनौट गर्नुपर्ने क्रियाकलापहरू, विभिन्न क्रियाकलापहरू, त्यो हामीले खास त हाम्रो मुख्य उद्देश्य भनेको व्यवहार कुशल सिप विकास गर्नुपर्ने हो। त्यसको लागि त हामीले छनौट गर्नुपर्ने क्रियाकलापहरू होइन, त्यस्तै मूल्याङ्कनका साधनहरू के के हुन सक्ने, सम्भाव्य साधनहरू के के हुन सक्ने, शिक्षण विधि र तौर तरिकाहरू शिक्षकले आफै छनौट गर्न सकिँदो रहेछ। यी विधिहरू तरिकाहरूमध्ये कुनै विधिहरू जुन उपयुक्त छ, जुन वैध छ, जुन विश्व, अब यसमा हामीलाई पाठ्यक्रममा दिएअनुसार विशेष ख्याल गर्नुहोला। अहिले पछिल्लो समय मैले भने व्यक्तिले चाहिँ अरूको मूल्याङ्कन गर्न सक्यो तर आफ्नो मूल्याङ्कन चाहिँ गर्न सकेन। त्यही भएर विद्यार्थीहरूलाई पनि उनीहरूले स्वतन्त्र ढङ्गबाट निष्पक्ष भएर आफ्नो आफ्नो कमजोरी अथवा सबल पक्ष अथवा आफूले सुधार गर्नु पक्ष आफैले पहिचान गर्नको लागि स्व मूल्याङ्कन गर्न सकिँदो रहेछ। यो पनि एउटा प्रभावकारी मूल्याङ्कन तरिकाको रूपमा लिन सकिन्छ। शिक्षकले पनि यसलाई के गर्नु पर्यो, शिक्षकले पनि विद्यार्थीलाई यस्तो किसिमको स्व र सहपाठी मूल्याङ्कनको लागि अभिप्रेरित गर्नु पर्यो। सहपाठी मूल्याङ्कन भनेको एउटा साथीले अर्को साथीको मूल्याङ्कन गर्ने, यो तौर तरिकाहरू पनि लिन सकिन्छ, यसको अभिलेखीकरण गर्न पनि सकिन्छ है। विद्यार्थीले आफूले के कति सिक्न सके भन्ने सिकाइसँग सम्बन्धित विभिन्न कार्य सम्पादन लगायत अन्य माध्यमबाट सिकाइ अवस्थाको मूल्याङ्कन गरी सो पृष्ठपोषण प्राप्त गर्ने, विद्यार्थीले आन्सर विद्यार्थीलाई दिएर आफ्नो मूल्याङ्कन आफै गर्न सक्ने रहेछ। त्यसरी यो स्व मूल्याङ्कन, सहपाठी मूल्याङ्कन, एउटा साथीले अर्को साथीको मूल्याङ्कन गरेर पनि यो एउटा महत्त्वपूर्ण मूल्याङ्कनको साधन हुनसक्छ। अनि अर्को महत्त्वपूर्ण भनेको अभिभावकको प्रतिक्रिया। हामीले भन्ने गर्छौँ सामुदायिक विद्यालयमा विशेष गरेर अभिभावकहरूको उपस्थिति हुँदैन, अभिभावकहरूले खास चासो दिनु हुँदैन, बालबालिकाको पढाइमा ध्यान दिनु हुँदैन भन्ने छ। यसलाई चाहिँ चिर्नको लागि के गरिएको छ भने यो जुन दोषारोपण छ यसलाई हटाउनको लागि अभिभावकलाई पनि संलग्न गराइएको छ। यहाँहरूले पनि अभिभावकलाई बोलाउन सक्नुहुन्छ र यहाँले पोर्टफोलियोमा भएको विषयवस्तुहरू यहाँहरूले देखाउन सक्नुहुन्छ सम्बन्धित अभिभावकले सोधेको खण्डमा, अथवा हजुरहरूले पनि अभिभावकलाई संलग्न गराउन सक्नुहुन्छ। कतिपय मूल्याङ्कनहरू, बालबालिकाको मूल्याङ्कनहरू चाहिँ अभिभावक प्रतिक्रियाबाट पनि लिन सकिन्छ, जसबाट सिकाइ सुधार गर्न सकिन्छ। हामीले जे जे भए पनि मूल्याङ्कन त के का लागि हो भने विद्यार्थीहरूको लागि अघिल्लो कक्षामा चढाउनको लागि मात्रै होइन, सिकाइ सुधारको लागि हो, इभ्यालुएसन फर लर्निङको लागि हो, सिकाइको लागि मूल्याङ्कन गरिँदैछ। हामीले अभिभावकको प्रतिक्रिया लिनु भने पनि सिकाइ कठिन, सिकाइ समस्याहरू पहिचान गर्नको लागि आवश्यकता अनुसार पृष्ठपोषण पनि दिन सकिँदो रहेछ अथवा सिकाइमा सुधार गर्न सकिन्छ। व्यवहारमा भएको परिवर्तन र विशिष्ट तथा समग्र सिकाइका बारेमा अभिभावकको राय तथा प्रतिक्रियाबाट पनि विद्यार्थीको मूल्याङ्कनहरू हामीले गर्न सकिने रहेछ। अब मूल्याङ्कनका तरिका र साधन एकै कुरा छ यसमा। अवलोकन भन्ने बित्तिकै तपाईँले के के गर्न सक्नुहुन्छ, रुजु सूची गर्न सक्नुहुन्छ, रुब्रिक्सहरू तयार गर्न सक्नुहुन्छ, श्रेणी मापनहरू बनाउन सक्नुहुन्छ, मौखिक प्रश्नहरू हुन सक्छन्, फारमहरू हुन रहेछ, घटना वर्णनहरूको बारेमा पनि यहाँले अवलोकनहरू गर्न सक्नुहुन्छ। अब यो भित्र पनि अवलोकनभित्र पनि तपाईँले प्रयोग गर्न सक्ने साधनहरू के के हुन सक्छन्? अवलोकन भन्ने मूल्याङ्कनको एउटा सम्भाव्य तरिका हो। यो तरिकाभित्र कुन कुन साधन प्रयोग गर्ने, टुल्सहरू के के प्रयोग गर्नुहुन्छ त नि अवलोकनको लागि? हचुवामा यसो अवलोकन गरे ठिक छ छैन मात्रै भन्नुहुन्छ कि रुजु सूची तयार गर्नुहुन्छ, त्यो रुजु सूची अनुसार हजुरले अभिलेखीकरण गर्नुहुन्छ, रुब्रिक्सहरू तयार गर्नुहुन्छ, श्रेणी मापनका साधनहरू प्रयोग गर्नुहुन्छ होइन, अनि मौखिक प्रश्नहरू तयार गर्नुहुन्छ, त्यो प्रश्न अनुसारको यहाँहरूले चाहिँ अवलोकन गर्नुहुनेछ होइन, मौखिक कार्यहरू हुन सक्छन्।
सर, यो रोजु सूची भनेको कस्तो खालको हुन्छ?
रुजु सूची भनेको हजुरहरूले राख्नु भएको हुन्छ क्या, विभिन्न एक्टिभ, जस्तै कक्षा कोठा, आफ्नो कक्षा कोठा सरसफाइको बारेमा छ नि, अब बढारेको नबढारेको राख्न सक्नुहुन्छ नि त रुजु सूची, अनि त्यस बढारेको हो भने ठिक लगाउनु,
कसले बढारेको।
को कसले नबढारेको छ कि बढारेको छ होइन, सरसफाइको अवस्था, सफाइ भएको, कागजहरू डस्टबिनमा राखेको नराखेको, राखेको अथवा के छ त, यसरी हामीले के गर्न सक्छौँ, रुजु सूचीहरू गर्न सक्छौँ। कक्षा कोठामा कुचो भएको नभएको, डस्टप्यान भएको भएको नभएको, डस्टबिन भएको नभएको, डस्टबिन पनि कस्तो प्रकारको भएको, अब यो त गर्न सकियो नि त, कसले गरेको हो त्यो रुजु सूचीमा लगाउन सकिँदो रहेछ है, तयार गर्न सकिँदो रहेछ। अब श्रेणी मापन भनेको यहाँले श्रेणीकरण गर्नुहुन्छ नि, जस्तै उपलब्धि स्तर 1 2 3 4 5 भनेर यसको रेटिङ स्केलको पनि आफ्नै किसिमको तरिकाहरू छन् यो अनुसारको। जस्तै मानिलिउँ हामीले भन्छौँ नि कमजोर हो कि सामान्य छ कि उत्कृष्ट छ कि भनेको जस्तो यसरी श्रेणीहरू तयार गरिन्छ, त्यो श्रेणी अनुसार के गरिन्छ, मापन गर्ने गरिन्छ। रुजु सूचीमा चाहिँ एउटा लिस्ट गरिन्छ, विभिन्न कामको लिस्ट तयार गरिन्छ, त्यो लिस्ट अनुसारको के के भएको छ भन्नु रुजु सूचीमा हुन्छ। श्रेणी मापनमा चाहिँ त्यो काम जस्तै सरसफाइ छ नि, सरसफाइ भनेको कमजोर किसिमको सरसफाइ छ, मध्यम किसिमको छ, एकदम उत्कृष्ट सरसफाइ छ भनेर तयार गरिएको त्यो चाहिँ श्रेणी मापनमा हुँदो रहेछ होइन। अब मौखिक प्रश्नमा, मौखिक कार्यमा प्रश्न, चित्र, पठन सामग्री, सन्दर्भ, घटना, श्रव्य तथा दृश्य सामग्री यस्ता किसिमका साधनहरू प्रयोग गर्न सकिन्छ। लिखित कार्यमा प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य तथा अब तपाईँलाई जुन फेरि हजुरहरूले के कुरा ख्याल गर्नुहोस् भने यो मूल्याङ्कनका साधनहरू प्रयोग गर्ने क्रममा पनि यो तरिकाको लागि कुन साधन उपयुक्त हुन्छ भन्ने छनौट चाहिँ शिक्षकले गर्ने।
घटना, सन्दर्भ, पठन सामग्री, दृश्य।
तपाईँलाई जुन सजिलो हुन्छ, जुन तरिकाबाट तपाईँले सजिलो तरिकाले सो कुरा मापन गर्न सक्नुहुन्छ, जुन कुरा वैधता छ, जुनमा विश्वसनीयता छ, त्यस्ता किसिमका साधनहरू प्रयोग गर्नुपर्छ। र साधनहरू प्रयोग गर्दाखेरि एकभन्दा धेरै साधनहरू प्रयोग गर्नुभयो भने चाहिँ वस्तुनिष्ठ किसिमको के आउन सक्छ, नतिजा आउन सक्छ। अनि परियोजना तथा प्रयोगात्मक कार्यहरू गर्दा रुजु सूचीहरू, रुब्रिक्सहरू, श्रेणी मापनहरू, मौखिक प्रश्नहरू होइन। रुब्रिक्स भनेको यहाँहरूलाई थाहा छ?
थाहा छ सर।
हजुर, मूल्याङ्कनको एउटा विस्तृत योजना हो होइन र?
थाहा छैन।
यो हो।
योजनाको रूपमा हामीले रुब्रिक्सलाई,
कसरी गर्ने सर यो रुब्रिक्सको चाहिँ अलि?
रुब्रिक्स जस्तै मानिलिउँ कुनै अहिले भर्खर भन्ने हो नि, हामीले रुब्रिक्स तयार गर्ने भनेको मतलब के हो भने तपाईँले वरपरका वस्तु तथा घटनाको पहिचान गर्न भन्ने कुरा मुख्य सिकाइ उपलब्धि छ। यो सिकाइ उपलब्धि मापन गर्नु पर्यो, विद्यार्थीमा आएको परिवर्तन मापन गर्नु पर्यो। मापन गर्नको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ त, यसमा विभिन्न टुक्रामा विभाजन गर्नुहुन्छ नि त यसलाई होइन र? विभिन्न उसमा तयार गर्नुहुन्छ, जस्तै यति गरे भने 1 नम्बर होइन, अथवा यति गरे भने 2 नम्बर। जस्तै वरपरका वस्तु त घटना सम्बन्धी खोजमूलक साधारण प्रश्नहरू सोध्ने, त्यो सोद्धाखेरि उसले भन्न सक्यो भने 1 नम्बर। वरपरका वस्तु, वरपरका प्राकृतिक र मानव निर्मित वस्तुहरू पहिचान गर्न सक्यो भने 2 नम्बर। यो पनि गर्न सक्यो भने, आफ्ना वरपरका वस्तुलाई आकार, साइज, चिन्ह भनेर दियो भने, चिन्न सक्यो भने 3 नम्बर। आफ्ना वरपरका वस्तुलाई गन्ध, चिसो, तातो, कडा, नरम लगायत गुणको आधारमा चिन्न र छुट्याउन भन्ने अथवा कुनै हुनसक्छ यस्तै किसिमको गर्न सक्यो भने 4 नम्बर दिन्छु भनेर तपाईँले एउटा मूल्याङ्कनको लागि एउटा योजना तयार गर्नुहुन्छ नि, त्यसलाई नै हामी रुब्रिक्सको रूपमा लिने गर्छौँ। जस्तै मानिलिउँ तपाईँले माथिल्लो कक्षामा पनि 4 नम्बरको प्रश्न हुन्छ, त्यो 4 नम्बरको प्रश्नको उत्तर चाहिँ नि विद्यार्थीले यति लेख्यो भने 1 नम्बर दिन्छु, यति लेख्यो भने 2 नम्बर दिन्छु, यति लेख्यो भने 3 नम्बर दिन्छु, यति लेख्यो भने 4 नम्बर दिन्छु भनेर तपाईँले योजना बनाउनुहुन्छ होइन र, तयार गर्नुहुन्छ नि। त्यो तयार गर्नु नै हामी के भन्छौँ, त्यसलाई रुब्रिक्स भन्छौँ। रुब्रिक्स तयार गरेर हामीले मूल्याङ्कन गर्ने हो भने चाहिँ मूल्याङ्कन चाहिँ के हुन्छ, वस्तुनिष्ठ हुँदो रहेछ, विश्वसनीय हुँदो रहेछ होइन। कतिपय वस्तुगत कुराहरू त हामीले मापन गर्न सकियो, विषयगत कुराहरू नै हुनसक्छ नि। त्यस्ता विषयगत कुराहरूमा चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि एकरूपता नहुन सक्छ। यदि हामीले रुब्रिक्स तयार गरियो भने चाहिँ के हुनसक्छ, एकरूपता हुन सक्ने सम्भावना हुनसक्छ। जस्तै वरपरका वातावरण सरसफाइ गर्न भन्ने छ, अब यो 4 अङ्क दिने हो, तपाईँले 1 देखि 4 अङ्क दिने हो भने यसो हेरेर या म 4 दिन्छु अथवा यसो 3 दिन्छु भन्नुभन्दा पनि तयार गर्नुहुन्छ नि त, मूल्याङ्कनको लागि एउटा योजना तयार गर्नुहुन्छ नि। यसो गरेँ भने 1 अङ्क दिन्छु, यति काम गरेँ भने 2 अङ्क दिन्छु, यति काम गरेँ भने 3 अङ्क दिन्छु रुब्रिक्स। जस्तै एउटा इक्जाम्पल, सहभागिता अङ्क अन्तर्गत 4 अङ्क दिनुभयो ल मानिलिउँ, तपाईँले राख्नुभयो सहभागिता कुनै पनि एक्टिभिटीमा भएको सहभागिता अन्तर्गत, अब त्यहाँ हुनसक्छ नि त, जस्तै उपस्थितिको कुरा हुनसक्ला होइन, त्यो उपस्थितिको तपाईँले दिनुभयो भने के हुनसक्छ, जस्तै 90% हाजिरी भयो भने यति अङ्क, 75% हाजिरी भयो भने यति अङ्क, 60% हाजिरी भयो भने यति अङ्क भनेर दिनुहुन्छ नि तपाईँले, योजना त तयार गर्नुहुन्छ। अब सहभागिता मात्रै 4 अङ्क छ भने कति दिने त? रुब्रिक्स तयार गरिएन भने हामीलाई थाहा भएर थाहा भएन नि। अब रुब्रिक्स तयार गरेपछि चाहिँ त्यो के हुँदो रहेछ, वस्तुनिष्ठ हुँदो रहेछ होइन। सिकाइको एउटा विस्तृत योजना, मूल्याङ्कनको एउटा विस्तृत योजनाको रूपमा हामीले यसलाई रुब्रिक्सलाई लिन सक्छौँ। र एउटा मुख्य सिकाइ उपलब्धि छ भने कुनै एउटा मुख्य सिकाइ उपलब्धिको मापन गर्नु पर्यो भने त्यसलाई विभिन्न पार्टहरूमा विभाजन गरिँदो रहेछ होइन। त्यसलाई नै हामी के भन्नुहुन्छ, विभिन्न भागहरूमा विभाजन गरिन्छ र त्यो योजना नै हामी रुब्रिक्सको रूपमा लिने गर्छौँ। अब
सर त्यो माथिल्लो कक्षामा त निबन्ध प्रतियोगिता वक्तृत्व कलाहरूमा गर्न सकिन्छ यो?
सकिन्छ नि, सकिन्छ। हजुरहरूले बनाउनुहुन्छ नि त, यस्तो गऱ्यो भने परिचय खण्ड लेख्यो भने यो हो, पृष्ठभूमि लेख्यो भने यो हो, यसको सारांश लेख्यो भने यति अङ्क दिन्छु भनेर तपाईँले योजना बनाउनुहुन्छ नि, त्यो पनि एक किसिमको रुब्रिक्स हो
ए हजुर सर।
होइन र। यसरी विभाजन गर्छ। अब तपाईँले सहभागिताकै कुरा गरेँ नि, सहभागिता अन्तर्गत तपाईँले 4 अङ्क दिने भने के को आधारले 4 अङ्क दिने त नि? एउटा वस्तुनिष्ठ त बनाउनु पऱ्यो नि, सक्रिय सहभागिता भयो भने के गर्ने, सहभागिता भएन हेऱ्यो अवलोकन मात्रै गरेर बस्यो भने के गर्ने होइन, क्रियाकलापमा भाग लिएको लिएन, त्यो बनाउन सकियो कि यति अङ्क दिँदाखेरिमा यति दिन्छु भन्ने कुरा हजुरले तयार गर्न सक्नुहुन्छ हो। अब सहपाठी मूल्याङ्कन, रुजु सूची, श्रेणी मापन फारमहरू तयार गर्न बनाउन सक्नुहुन्छ। यो साधनहरू प्रयोग गर्ने हो। सो मूल्याङ्कनमा रुजु सूची आफैलाई तयार गर्न लगाउन सकियो नि त, रुजु सूची है मैले भनेको जस्तो। श्रेणी मापनहरू तयार गर्न सकियो। श्रेणी मापन भनेको तपाईँहरूले याद गरेदेखि 5सम्म राखेर बनाइएको हुन्छ, 1 2 3 4। मलाई धेरै मनपर्ने, ठिकै मनपर्ने, सामान्य, तटस्थ, मन नपर्ने, कति पनि मन नपर्ने भन्नुहुन्छ नि, यस्तो यस्तो तयार गर्नुहुन्छ नि होइन। श्रेणी मापन गर्दा कुनैहरू फारमहरू तयार गर्न सक्नुहुन्छ। यसरी चाहिँ नि सो मूल्याङ्कनबाट, सहपाठी मूल्याङ्कन, सो मूल्याङ्कनबाट यो तरिकाबाट चाहिँ नि विभिन्न साधनहरू प्रयोग गर्न सकिन्छ। अभिभावक प्रतिक्रियामा रुजु सूची, श्रेणी मापन फारमहरू, कुराकानी छलफलमा रुजु सूची, श्रेणी मापन फारमहरू यसरी के गर्न सक्छ हो नि। जस्तै कुनै विद्यार्थीहरूको अब विभिन्न साधन प्रयोग गर्छौँ, त्यो साधन अनुसार उसमा आएको परिवर्तन हेर्छौँ। जस्तै 2 अङ्क दिने हो कि 3 अङ्क दिने हो कि 4 अङ्क दिने भन्ने कुरा अहिले सजिलो छ। पहिला तपाईँले कमजोर रहेछ भने 1 अङ्क दिनुहोस् है भनेर दिएको। कमजोर भनेको के हो त नि, कस्तोलाई हो त नि कमजोर भन्ने? यहाँ हेर्नुहोस् त, उपलब्धि स्तरको व्याख्या पनि गरिएको छ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको, मुख्य सिकाइ उपलब्धि हासिल चाहिँ गर्न नसकेको, सबैजसो सिकाइ उपलब्धिलाई सुधारात्मक सिकाइ आवश्यक छ भने त्यस्तो अवस्थामा 1 अङ्क दिने, त्यो कमजोर हो भन्ने कुरा बुझ्यो।
उपलब्धि हासिल गर्न नसकेको।
अब हाम्रो बच्चाहरू त सामान्यतया 1 अङ्कका सुरु गर्नु पर्यो होइन। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको भनेर देखियो होइन। मुख्य सिकाइ उपलब्धि चाहिँ नि सामान्य रूपमा उसले हासिल गर्यो, यो सुधारात्मक सिकाइको लागि सुधारात्मक सिकाइ भने उसलाई आवश्यक छ भन्ने कुरा बुझ्यो। अर्को राम्रो भनेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको होइन। अनि उच्च भनेको माथिल्लो स्तरको उपलब्धि हासिल गरेको, हामीले तय गरेको सिकाइ उपलब्धि भन्दा पनि उसले माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गर्न सक्छ नि त। बच्चाले सामान्य अवस्थामा हुँदा माथिल्लो स्तरको उपलब्धि हासिल गर्न सक्छ, त्यस्तो किसिमको उपलब्धि हासिल गरेको छ भने उच्च स्तरको भन्छौँ। यो लिमिटेसन हुन्छ। कहिलेकाहीँ फेरि जस्तै मानिलिउँ एउटा सिकाइ उपलब्धि तपाईँले मान्नुहोस् एउटा इक्जाम्पलको लागि, मुख्य सिकाइ उपलब्धि 1देखि 20सम्म लेख्न सक्ने, लेख्ने कुरा छ, 1देखि 20सम्म लेख्न सक्ने कुरा। कुनै बच्चाले त के गर्न सक्छ, 30सम्म लेख्न सकेको पनि हुनसक्छ नि। हाम्रो मुख्य टार्गेट त 20सम्म नै हो। एउटा बच्चाले लेख्यो 20सम्म नै लेख्यो भने पनि उसलाई 4 अङ्क बुझ्यो नि त, उसले मुख्य सिकाइ उपलब्धि हासिल गर्नु पर्यो। अब कुनै बच्चाले त के हुनु 50सम्म नै लेख्न सक्ने हुनसक्छ नि त होइन, सक्छ नि। त्यस्तो अवस्थामा पनि उसले माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गरेको भएर उसले 4 अङ्क प्राप्त गर्दो रहेछ। यसरी मासिक परीक्षा पछाडिको त्रैमासिक मूल्याङ्कन पछाडि मात्रै होइन कि एकमुष्ट रूपमा प्रत्येक दिन जस्तै अथवा प्रत्येक सिकाइ तपाईँले शिक्षण सिकाइ क्रियाकलाप पश्चात नै यो मूल्याङ्कन गर्नुपर्छ।
सर त्यो स्क्रिनलाई अलिकति ठुलो बनाइदिनु पाए हुन्थ्यो, अलिक देखिएन सर, कस्तो सानो आयो।
वैध किसिमको मूल्याङ्कनका साधनहरू प्रयोग गरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ है।
आफैले पनि मिलाउनु।
अनि जुम गर्नु होला अहिले
यति कुरा हजुरहरू क्लियर हुनुहुन्छ। अहिले मैले यो सेसनमा यहाँहरूलाई यो सहजीकरण गरेका कुराहरू चाहिँ नि सिकाइका लागि मूल्याङ्कन भन्ने कुरा हजुरहरूले
आफूले बेलामा त्यसलाई जुम गर्नु र
पहिचान र उच्चारण।
याद गर्नुहोस् होइन। यसको खास सारांश चाहिँ नि अहिले हामीले जति छलफल गरियो
बुझिया छ सरहरू, जुम गर्दा बुझिया छ।
बुझिन्छ।
यसको सारांश भनेको सिकाइका लागि मूल्याङ्कन हो। हामीले बुझ्नुपर्ने, हजुरले पाठ्यक्रममा पनि हेर्नुभयो भने यो सिकाइका लागि मूल्याङ्कन नै भनेर दिएको छ।
दोस्रोमा के भनेको छ, पहिला पारिवारिक परिवेशमा प्रयोग हुने शब्दको उच्चारण कक्षा 1मा भन्यो होइन।
पेज नम्बर कतिमा दिएको छ भने त्यहाँ मूल्याङ्कन यो चाहिँ याद गर्नुहोस् है, कसैले भन्ने बेलामा पनि तपाईँहरूलाई काम लाग्छ।
जुन चाहिँ कक्षा 2मा चाहिँ विद्यालय तथा समुदायमा प्रयोग हुने शब्द तथा आदर सूचक एवं आज्ञासूचक शब्द
पेज नम्बर 85 मा छ जस्तो लाग्छ, त्यहाँ दिएको छ।
हो। अब परिवार भए पनि यता विद्यालय र समुदायसँग जोडियो,
पेज नम्बर कतिमा भन्नुभयो सर?
जोडियो नि होइन। कक्षा 2मा जाँदा फरक हुँदो रहेछ विद्यालय परिवार। त्यही चिज कक्षा 3मा
89मा छ म्याम।
पारिवारिक, विद्यालयीय र सामाजिक समूहमा
89 मा विद्यार्थी मूल्याङ्कन भन्ने छ 15 नम्बरमा 89 मा।
हो।
यहाँ चाहिँ नि हाम्रो मूल्याङ्कनको तरिका के हो भने सिकाइको
शब्द पहिचान र उच्चारण।
अब यो
लागि मूल्याङ्कन भनेको के होइन।
विद्यालय दुइटैमा।
हाम्रो पद्धति मूल्याङ्कनको पद्धति भनेको सिकाइको लागि मूल्याङ्कन भनेर दिएको छ।
दुइटैमा भयो।
यो पाठ्यक्रममै दिएको राम्रोसित हेर्नुभयो भने त्यहाँ दिएको छ सबै कुराहरू।
त्यो कक्षा 3मा पुग्दाखेरि चाहिँ पारिवारिक पनि मूल्याङ्कन
89मा।
अनि शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा विद्यार्थी मूल्याङ्कनलाई हामीले लिनुपर्ने हुँदो रहेछ हो।
समाज होइन सामाजिक रूपमा पनि प्रयोग तेस्रोमा लगेर पहिलोमा चाहिँ पारिवारिक कुरा आयो। हुन त यो श्रृङ्खला रहन्छ, अस्ति हामीले भनौँ के अरे सन्धिया र हरूसँग सम्बन्ध हुन्छ भाषाको होइन।
अनि न्यूनतम सिकाइको सुनिश्चित र माथिल्लो स्तरको सिकाइको लागि प्रोत्साहन गर्नुपर्दो रहेछ। न्यूनतम सिकाइ उपलब्धि प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो।
विषयवस्तु के के हुने प्रश्न आइसकेको छ होइन। ती कुराहरूलाई हेर्नुहोस् त, पारिवारिक विद्यालय सामाजिक गतिविधिमा प्रयोग हुने शब्द पहिचान।
अनि मूल्याङ्कनको प्रक्रिया, साधन, अभिलेख तथा नतिजाको व्याख्या गर्नुपर्ने। हजुरले यो मूल्याङ्कनका साधन, कस्तो किसिमको मूल्याङ्कन प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हो, कस्तो किसिमको साधन प्रयोग गर्नुपर्ने हो, त्यसको अभिलेखन कसरी गर्नुपर्ने हो, त्यो विषयमा अनि
अब रह्यो अब हजुरहरूसँग अब किताब आयो उपलब्ध भएन होला होइन। अब कक्षा 1 र 2 3लाई एउटा अभ्यासको रूपमा भए हजुर
सर, मसँग छ।
त्यसको नतिजाको व्याख्या गर्नुपर्ने कुरा।
ल ल अब
त्यसमा नतिजाको व्याख्या गरिसकेपछि के गर्ने, विद्यार्थीको उपलब्धि स्तर कस्तो
मसँग सर दुई क्लास टु क्लासको नेपाली बुक छ सर।
ल हेर्नुहोस्
अवस्थामा छ भन्ने कुरा सहजै पहिचान गर्न
सबै छ।
हजुर
सकिन्छ र आगामी उसलाई चाहिँ
मसँग सबै छ तिनटै।
ठिकै छ। तपाईँ हजुरले चाहिँ पहिलो
थप सहायताको लागि अथवा आगामी शिक्षण योजनाको लागि पनि त्यो सहज हुन सक्छ।
जोडेर हेरौँ है त।
यी कुरा चाहिँ नि हामीले अहिलेको यो उसमा यो स्लाइडमा चाहिँ हेऱ्यौँ।
अहिले एकछिनपछि क्रियाकलापमा सबैले लाउँला है त। अहिले यसमा यो क्रियाकलापभित्र जाने बेलामा चाहिँ याद गर्नु ल।
अब म थोरै यहाँहरूलाई मूल्याङ्कनको पाटोतिर यहाँ म थोरै मूल्याङ्कनमा भएको यो हाम्रो पाठ्यक्रममै भएको कुरातिर म थोरै लैजान्छु हजुरहरूलाई, त्यहाँबाट एकचोटि हेर्न सक्नुहुन्छ एक है।
अब कक्षा 1मा शिष्टाचारका लागि प्रयोग हुने शब्दको उच्चारण भयो, उच्चारण छ। त्यसमा यतातिर हेर्नुहोस् त, अब कुराकानी प्रश्नोत्तर छ, उता चाहिँ संवाद छलफल र प्रश्नोत्तर
अहिलेसम्म ठिक छ नि, हजुरहरूले बुझ्नु भएको छ है?
एकदम सर।
भनेको छ। त्यस्तै गरी यता सम्मान होइन, सम्मानबोधक शब्दको प्रयोग गर्ने उच्चारण
ल, तपाईँलाई कुनै कन्फ्युजन भयो भने भन्नु होला, अरू थप कुराहरू पनि चाहियो भने भन्नु होला, योभन्दा फरक कुराहरू पनि हामी छलफल गरौँला, यहाँहरूलाई आवश्यक परेको भने।
प्रयोग गर्ने भनेको। कुराकानी संवाद अन्तर्क्रिया भनेको छ।
यो चाहिँ नि एकदम व्यवहारिक रूपमा हजुरहरूले गर्नै पर्ने भएको कारणले गर्दा यसमा कन्फ्युजनमा हेर्नुहोस् त, अहिलेको अभिलेखीकरण गर्ने तरिका यहाँ दिएको छ।
यता पनि कुराकानी सोधपुछ प्रश्नोत्तर भन्यो। कुराकानी कक्षा 1मा चाहिँ यता बालविकास तर्फबाट कक्षा 3मा आइपुग्दा त धेरै कुराहरू थाहा हुन्छ होइन।
अहिले रुब्रिक्सको कुरा पनि गर्नुभएको थियो, यो पनि एउटा एक किसिमको रुब्रिक्सकै रूपमा हामीले लिन सक्छौँ।
तर हेर्नुहोस् है, कक्षा 1मा र कक्षा 1को विद्यार्थी कक्षा 3मा पुग्दाखेरि संयुक्त व्यञ्जनको कहाँ गएर सिर्को रहेछ हेर्नुहोस् त, कति कक्षामा गएर सिर्को रहेछ?
अब यो चाहिँ नि हजुरहरूले यो प्रिन्ट गरेर निकालेर पनि गर्न सक्नुहुन्छ। यदि विद्यालयमा छैन भने प्रिन्टर छ होला होइन, प्रिन्टर भइसकेपछि आफ्नो विषयगत रूपमा पनि यो अनुसारको अभिलेखीकरण गर्न सक्नुहुन्छ। यहीँ दिएको छ तपाईँले छुट्टै बनाउनु पर्छ भन्ने पनि छैन कि।
संयुक्त व्यक्ति
दुईमा
त्यो अब म एक कक्षाबाटै जान्छु है त हजुर,
कक्षा 3मा गएर मात्रै कहाँ दुईमा पनि छ, हलन्त र
पाठ्यबाटै जाउँ हाम्रो सेरोफेरो कक्षा 3 को हेरौँ है एकचोटि।
संयुक्त व्यञ्जनको प्रयोग चाहिँ छ नि त, हलन्त र संयुक्त व्यञ्जन छ नि त।
कक्षा 3 को ल ठिक छ।
हलन्त र संयुक्त व्यञ्जन वर्ण प्रयोग भएका शब्द पहिचान र
ल
हुन त कक्षा 1मा पनि हलन्त र संयुक्त
उच्चारण।
ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई दिएको छ म र मेरो परिवार भन्ने,
देखाए सर, देखाउनु त
देखाए, तर कस्तो भने यसमा चाहिँ
बिक्री चाहिँ गएर किन्नै हो बढी।
म र मेरो परिवार भन्ने विषय क्षेत्र तपाईँले हेर्नु भएको छ है सबैजनाले, यही नै हो।
कक्षा 3मा चाहिँ बढी है। अब त्यसकारण मूल शब्दको अगाडि एवं पछाडिको आएका ध्वनि जोड्ने छुट्याउने भनिन्छ त पाठ अनुसारको फरक फरक राखिएको छ।
यो हामीले तयार गरेको पनि हजुरले देख्नुभयो होला। यो निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेख तथा कार्य सञ्चयका फाइल भनेर यो भक्तपुर महानगरपालिकाले बनाइदिएको, काठमाडौँ महानगरले बनाएको अथवा विभिन्न पालिकाहरूले बनाएको पनि यही अनुसार हो, यो नयाँ छुट्टै कसैले बनाइदिएको होइन।
तर के हो, कक्षा 1को विद्यार्थीले कक्षा 3 गएर त्यो सन्दर्भमा चाहिँ ध्वनि सचेतीकरणमा चाहिँ
अब यसमा चाहिँ नि हजुरले यो म र मेरो परिवार भन्ने एउटा थिम छ, यो थिमभित्र मुख्य सिकाइ उपलब्धि छ।
कुराकानी कसरी गर्छन्, प्रश्न उत्तर कसरी गर्छन्, स्वर व्यञ्जन वर्ण, संयुक्त वर्ण, तिनीहरूले वर्ण थपेर अर्को शब्द आउँदा के हुन्छ, त्यो चाहिँ हामीले चाहिँ के अरे सङ्केतन र विसङ्केतनको कुराहरू पनि लगेर विद्यार्थीहरूलाई ध्वनि सचेतीकरण हामीले अक्सर चाहिँ सचेत पूर्वक अभ्यास गराउन पर्छ भनेको छ है।
मुख्य सिकाइ उपलब्धि हेर्नुहोस् त, यसमा एकमा आफू बसेको वडाको परिचय दिई समुदायको कामका सहयोग र सम्मान गर्न भनेर दिएको छ मुख्य सिकाइ उपलब्धि। कुरा बुझ्नु भएको छ? अब यो मुख्य सिकाइ उपलब्धिलाई के गरिएको, अहिलेको जस्तै रुब्रिक्स तयार गरिएको के हजुर यहाँ
श्रव्य दृश्य अन्तर्गतको पनि त्यहाँ चित्र दिएको छ, कसरी
हजुर।
यो मैले हाइलाइट गरेको छु, सरी यो मैले यहाँ राखेको छु नि यति, यो चाहिँ नि के हो,
चाहिँ प्रचलित आकार रङको सङ्केत चिन्हको प्रयोग गरेको छ, त्यो कुन रङ्गको छ भन्ने कुरा पनि रहेको छ। त्यो चाहिँ हाम्रो
रुब्रिक्स तयार जस्तो तयार
रुब्रिक्स विद्यार्थीको
है। त्यस्तै गरी अब
हजुर
मूल्याङ्कनको लागि।
यसमा मूल्याङ्कनको लागि आफू बसेको वडाको सामान्य परिचय दिन,
के गर्यो भने 1 नम्बर, के गर्यो भने
भयो कि भएन स्लाइड
विभिन्न
2 नम्बर
गर्नु त
भनेर
व्यक्तिहरूको श्रमको पहिचान गर्न, समुदायका विभिन्न व्यक्तिहरूले गर्ने श्रमको सम्मान गर्न,
छैन सर।
भयो।
आफूले सकेको सहयोग।
समुदायका काममा आफूले गरेको सहयोग गर्न भनेर दिएको छ। हो, समुदायका काममा आफूले सकेको सहयोग गर्न भनेर दिएको छ। अब यो चाहिँ नि विभिन्न उपलब्धि सूचकहरू हुन् हजुर, अब हजुरहरूले गरिरहनु
दृश्य अनि पठन बोध त आइरहेछ र।
आइरहेछ यसमा है।
भएको छ। अब यसमा दिएको छ नियमित पढाएपछि मूल्याङ्कन भनेर दिएको छ नि, सकेको नसकेको।
श्रव्य दृश्य सामग्रीको आधारमा नाम र मुख्य मुख्य कुराहरू भन्ने चित्र वर्णन कुराहरू छ।
अब ठिक लगाउनुहोस् यहाँ, हामीले
अनि त्यसपछि गएर यतातिर
हजुर।
चाहिँ त्यो गर्ने गर्छौँ
यो क्रमशः के गरेको छ भने
है। आफू बसेको वडाको सामान्य परिचय दिन सक्यो
हाम्रो श्रव्य दृश्य
एउटा
भने समुदायका विभिन्न व्यक्तिहरूले गर्ने श्रमको पहिचान गर्न सकेको नसकेको यहाँ लेख्नुहोस् के,
अन्तर्गतका शब्दहरूमा अनुमान गर्न लगाउने, कल्पना गर्न लगाउने, समस्याको उच्चारण गर्ने,
हजुर,
सकेको लेख्नुहोस् अथवा नसकेको लेखे पनि भयो है त, अथवा सकेकोलाई ठिक लगाउने
मुखको वर्णनको प्रयोग गर्ने वर्णन गर्ने कुराहरू छन्। श्रव्य निर्धारित पाठ्य सामग्रीको
राइट नसकेको
नसकेकोलाई बेठिक
चित्र र पत्रिकाबाट विषयवस्तुको बोध
इन्टु।
इन्टु लगाउन सकिन्छ।
गराउने, निर्धारित पाठ्य सामग्री चित्र पत्रिकाबाट विषयवस्तुको बोध गराउने।
तर सजिलो चाहिँ नि हजुरलाई के गर्नुहोस् भने यसमा यो चाहिँ नि पेन्सिलले लगाउनुहोस् है, यो सजिलो तपाईँहरूलाई फेरि
क्रमशः के गरेको छ भने श्रृङ्खलाहरू चाहिँ मिलाएको छ। प्रष्ट रूपमा ऊ श्रव्य दृश्यका सामग्रीहरू पनि लेखेर आफूलाई
पेन्सिलले नै गरेको छ सर।
पेन्सिलले गरे पनि हुन्छ अथवा पेनले गरे पनि केही फरक त पर्दैन यसमा होइन, किनभने हाम्रो यो
ती कुराहरू सुनेर भए पनि स्पष्ट रूपमा उच्चारण गर्न सक्ने क्षमता
हजुर
थप सहायता पछिको मूल्याङ्कन भनेर यहाँ दिएको छ नि त, यहाँ
गराउनुपर्छ भनेको छ। अब रह्यो हामीले योभन्दा पहिला अगाडि
हजुर
थाहा हुन्छ। कतिपय साथीहरूमा इमिसमा चढाउने बेला चाहिँ यो पेन्सिलले नगर्नुहोस्, किनभने यो अभिलेख हो नि त, पछिसम्मको लागि चाहिने अभिलेख हो, त्यस पछाडि पेनले नै गर्नु होला।
लेख्ने वर्णहरू छ नि सर 3 नम्बरमा
अब यहाँ आफू बसेको वडाको सामान्य परिचय दिन सकेको छ भने
हजुर
लेख्ने वर्ण सचेतीकरण 4मा शब्द भनेर बल्ल 5मा होला नि त पठन प्रवाह।
सकेको लेख्ने, नसकेको छ भने नसकेको लेख्ने। अब मिति कहिले हो त तपाईँले यो मूल्याङ्कन गर्नुभएको, यो मिति लेख्न सक्नुहुन्छ यसमा हो।
हो, यसो पाठ्यक्रममा राखेको कुराहरू चाहिँ पठन प्रवाह दोस्रोको पढाइ सिपको छ, पढाइ सिपमा
यो मुख्य सिकाइ उपलब्धि भयो, मुख्य सिकाइ उपलब्धिभित्र उपलब्धिको सूचकहरू तयार गरियो, यो सूचकहरूभित्र यहाँ अङ्कन गर्नुहुन्छ, 1 देखि 4 अङ्कसम्म हजुरले दिनुहुन्छ होइन त,
पढाइ सिपको वर्ण, सरल वाक्य र अनुच्छेद पठन।
1 देखि 4 अङ्कसम्म दिनुहुन्छ। यो के को कसरी दिनुहुन्छ भने हामीले अहिले छलफल गऱ्यौँ, यहाँ भनिसकेका छौँ नि त, कस्तो अवस्थामा 1 देखि 4 सम्म दिने भन्ने कुरा त।
अनि पछि पाठ्यक्रम दिएको
पठन प्रवाह पठन बोध गरेर दुईटा छ।
अब यो उपलब्धि स्तर अनुसारको दिनुहुन्छ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको,
दुईटा छ त्यसमा।
पठन प्रवाह अन्तर्गत चाहिँ वर्ण, शब्द, सरल वाक्य, अनुच्छेद पठन,
सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको, सामान्य मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको, राम्रो छ भने मुख्य सिकाइ उपलब्धि हासिल गरेको अनि माथिल्लो
पद्यात्मक पाठ पठन,
पठन
स्तरको उपलब्धि हासिल गरेको छ
हजुर।
वाचन
वाचन, स्वर,
भने 4 अङ्क दिने भनिएको छ।
शब्द रूप एकल
यो अनुसारको हजुरले यहाँ के गर्नुहुन्छ, अङ्कन
एकल र समूह।
र समूह।
गर्नुहुन्छ 4 वटा छ।
वाचन चाहिँ त्यही सस्वर गराउन लगाउनु पऱ्यो, द्रुत गराउन लगाउनु पऱ्यो, एकल पनि गराउनु पऱ्यो, समूह पनि राख्नु पऱ्यो होइन, एउटा जोडी बनाएर पनि गर्नु पऱ्यो, त्यो क्रियाकलापहरू गराउनु पर्छ।
सर त्यो सिकाइको उपलब्धि यदि पाँचवटा रहेछ भने चाहिँ पाँचवटा नै भन्न सक्यो भने चारै दिने कि त्यो कसरी गर्ने त्यो चाहिँ?
त्यो 4 भित्रै राख्ने, 5 भित्र नराख्ने।
क्रियाकलाप त कति छ कति छ यहीँ।
भ्याइँदैन सर।
सर,
अब है बच्चाको जानिसक्यो कुराहरू।
हजुर हजुर भन्नुहोस् त।
यसमा सकेकोमा ठिक लगाउने अनि नसकेकोमा बेठिक लगाउने, अनि विद्यार्थीले कतिवटा ठिक पायो त्यति ठिक गनेर लेख्ने होइन र सर?
अब कुराहरू चाहिँ हामीले वाचन, सस्वर वाचनमा पनि अथवा लेखनमा ध्यान दिनुपर्छ। हामी मात्रै भएन, विद्यार्थीलाई सक्रिय गराउने, समूहसम्म गराउने, कलेज सूचीको
हुन्छ हुन्छ, त्यसो गरे पनि हजुरले।
त्यो सेरोफेरोको विद्यार्थी मूल्याङ्कन अभिलेख फारममा माथि टपमा नै मापन तरिका भनेर उल्लेख गरिदिएको छ नि सर त्यहाँनिर।
सक्रिय भन्ने अनि त्यो अनुसार क्रियाकलापहरू हामीले गराउन सक्छौँ। कक्षा 3 मा पुग्दाखेरि चाहिँ त्यही चिजलाई चाहिँ गति अति लय मिलाएर हावभाव सहित
हजुर हो हो, त्यसरी गर्न सकिन्छ।
कक्षा 1 टपमा छ नि।
शुद्ध उच्चारण गर्न लगाउने, पठन गर्न लगाउने रहेको छ।
हजुर हजुर, अब अङ्कन चाहिँ नि हजुरले यहाँ गर्नुहुन्छ है, सजिलो छ, यसमा गाह्रो कुरा चाहिँ नि केही पनि छैन, एकदम सजिलो तरिकाले दिएको छ क्या।
त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। अब पठन बोधमा हेर्नुहोस् त, 2को चाहिँ पठन बोधभित्र
यो यहाँ म र मेरो परिवार भन्ने भयो, मुख्य सिका उपलब्धि यहीँ दिएकै छँदैछ, अनि सिका उपलब्धि सूचकहरू दिएको छ।
सङ्केत, चित्र,
हजुरले अब यो सूचक अनुसारको विद्यार्थीले के कति सिका उपलब्धि हासिल गर्न सके त्यो अनुसारको यहाँ सकेको नसकेको यहीँ रुजु सूचीमै हजुरले लाउनुहुन्छ कि
मात्रा एकमा र दुईमा एउटै छ अरे त।
हजुर
कुरा बुझ्नुभयो। यो रुजु
एकमा र दुईमा एउटै भएछ।
चारवटै सूचक चाहिँ उपलब्धि सूचक चाहिँ उनीहरूले प्राप्त गर्यो भनेदेखि 4 दिने, 3टा प्राप्त गर्यो भने 3 दिने होइन सर यसमा?
एउटै दिएको छ, तर अब थोरै थपिएको छ यो। अब 2मा चाहिँ सूचनामूलक सामग्री, पोस्टर, पत्रपत्रिका लगायतकोबाट विषयवस्तु बोध गर्नु भन्ने पठन बोधभित्र चाहिँ
हजुर हो हो हो, 3 दिने। अनि त्यसपछि अब यहाँ जस्तै मानिलियो 2 अङ्क प्राप्त गरेर मानिलिउँ कुनै बच्चाले भने फेरि पछि तपाईँ के गर्नुहुन्छ, थप सहायता गर्नुहुन्छ नि,
कुराहरू छ। अब कक्षा 3मा चाहिँ धेरै गरेको छु। साइन बोर्ड समेत होइन, बोर्डहरू छ नि, पोस्टरहरू, सूचना निर्देशक, सूची निवेदन, साइनहरू, साइनबोर्डहरू राखिएको कुराहरू चाहिँ पढ्न सक्नुपर्छ भन्नेहरू
थप सिकाइको लागि उनीहरूलाई अभिप्रेरित गर्नुहुन्छ नि त बालबालिकालाई। त्यो अनुसारको यहाँ फेरि के गर्नुहुन्छ, सकेको नसकेको हुन्छ। यदि नसकेको छ भने चाहिँ त्यसलाई सक्ने बनाउने
स्वमूल्याङ्कन
सहायता पछि मूल्याङ्कन।
सहायता पछाडि। अनि तपाईँले मूल्याङ्कन कहिले गर्नुभयो त्यसको मिति लेख्नुहोस्, त्यसको अङ्कन गर्नुहोस्, ठिक छ।
आधारमा छलफल, अनुभव, पात्र सन्दर्भ,
अब यहाँ प्रयोग गरिएका साधनहरू भनेर दिएको छ नि, हजुरले प्रश्नोत्तर भन्ने उपयुक्तता लागेन भने अर्को राख्न
पूर्व ज्ञानअनुसारको विषयवस्तु
पूर्व ज्ञानअनुसार
सक्नुहुन्छ नि त हजुरले,
वर्णन,
विषयवस्तु ग्रहण,
होइन? अथवा समुदायका विभिन्न व्यक्तिहरूले गर्ने श्रमको पहिचान गर्न भनेर दिएको छ।
प्रस्तुति सन्दर्भ, पात्र घटना पहिचान तथा सार तथ्य,
प्रश्नोत्तर बाहेक अरू के हुनसक्छ? यो साधनको छनौट गर्ने यही साधन प्रयोग गर्नुपर्छ भन्ने छैन क्या हजुरहरूलाई,
पहिचान तथा
सूचनामूलक
हजुरहरूले पनि राख्न सक्नुहुन्छ।
सूचनामूलक चिठी, निवेदन,
चिठी, निवेदन,
समुदायका काममा आफूले सकेको सहयोग गर्न भनेको हिला हेर्नुहोस् त,
साइनबोर्ड,
पोस्टर।
यो त अभिभावक प्रतिक्रिया नै उपयुक्त हुन्छ नि प्रयोग गरिएका साधन।
लेख्य सङ्केतन प्रयोग भएको छ, गर्नुपर्ने हो।
यसरी हजुरले यो सिकाइको योजना तयार गर्दाखेरिमा अथवा मूल्याङ्कनको योजना तयार गर्दाखेरिमा त्यसको विषय क्षेत्रको
सम्पूर्ण कुराहरूलाई चाहिँ राखिएको छ। शब्दको जोडाइ गर्ने, छुट्याउने, शब्द
मैले गरेँ
थिम के हो हाम्रो पाठ्यक्रममै दिएको छ।
जोड होइन, लेखेर
सुन्दै के भनेर भन्नु
तपाईँलाई योभन्दा फरक कुनै यो प्रयोग गरेर साधनहरू चाहिँ फरक प्रयोग गर्न मन लाग्यो भने चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, होइन?
धेरै किसिमको क्रियाकलापहरू सञ्चालन गर्न सक्छ। हामीले लेख्न पढ्न सकेको
चारा छ, त्यो चारा मध्ये जुन चाहिँ प्रयोग गर्नु पाउँछ, त्योभन्दा नयाँ प्रयोग गर्नु पाउँछ।
यो बाहेक फरक साधनबाट मैले वैध ढङ्गबाट विश्वसनीय ढङ्गबाट मूल्याङ्कन गर्ने।
चाहिँ त भयो भने उसले चाहिँ त लेख्ने क्रममा चाहिँ त लेख्यो भने सङ्केतन भइहाल्यो, उच्चारण चाहिँ त भनेर गर्यो नि त उसले, त्यो चाहिँ विसङ्केत हामीले हिजो यसको बारेमा प्रश्न भयौँ।
त्रैमासिक रूपमा कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ हजुरले, त्यसको अभिलेखकरण कसरी गर्ने होला, त्रैमासिक रूपमा पनि गर्नुपर्ने हुन्छ। जस्तै कक्षा 1 को हेर्नुहोस् है त,
अन्य कुराहरू चाहिँ कतिपय कुराहरू यो सङ्केतन र विसङ्केतनको कुराहरू चाहिँ विद्यार्थीलाई उनीहरू प्रयोग गर्दै आए।
कक्षा 1बाट जाउँ। हजुरहरूले बुझ्नु भएको छ नि, यसमा समस्या छैन नि?
अनि अब हेर्नु त, लेखाइ सिपमा चाहिँ छड्के, सिधा, गोलो रेखाइ, कोराइ भनेको छ।
अभ्यास पनि गर्नु भएको छ, के कसरी
त्यो सुरुको पाठहरू
गराउन त गराइरहेको छौँ सर।
गर्ने भनेर ठिक बेठिकको कुरा यहाँ सूचक पनि दिएको छ। यो सूचक चाहिँ हजुरले बुझ्ने गरेर हो, यही नै गर्नुपर्छ भन्ने छैन।
हामीले गराएका छौँ, गराएको कुराहरू यहाँ छ भने मैले बाँधेको मात्रै हो।
प्रत्येक सिकाइ उपलब्धिका लागि दिएका उपलब्धि सूचक विद्यार्थीले हासिल गरेका सम्बन्धित कोठामा ठिक चिन्ह र हासिल गर्न नसकेमा बेठिक चिन्ह लगाउनुहोस्।
नयाँ कुरा केही हो कि भनेर यो कि हामीले गराइरहेको कुरालाई नै रिपिट गरेको कि।
प्रत्येक 4 सूचक मध्ये म र मेरो परिवार भन्नेमा 5वटा के छन्, सिकाइ उपलब्धि छन्।
आउने भनेको कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने भयो। अनि अब
हजुरलाई चाहिएको यो मुख्य
सर,
यसमा स्वतन्त्र रचनाको कुरा भएको छ, हेर्नुहोस् त, यो
हजुर हजुर
अब ब्रेक गर्ने बेला भएको छ के अरे?
परिचय स्वतन्त्र रचनाको कुरा भएको छ।
ल उपलब्धि सूचकहरू छन्।
तर अब कक्षा
यो सूचक अनुसारको हजुरले यो सूचकहरूमा कुन कुन काम गर्न सकेको नसकेको भन्ने कुरा यहाँ चिन्ह लगाउनु हुनेछ यो नियमित पढाइ पछाडिको मूल्याङ्कनमा। र कहिले मूल्याङ्कन गर्नुभएको त्यसको मिति उल्लेख गर्नुपर्ने हुन्छ। र यो अङ्क, यी ठिक चिन्ह कतिवटा छन्, जस्तै 3वटा ठिक चिन्ह पाएको खण्डमा 3 अङ्क, 4वटा भयो भने 4 अङ्क, अथवा 2वटा छ भने 2 अङ्क, एउटा भयो भने 1 अङ्क यहाँ अङ्क लेख्नुहुन्छ, होइन? त्यस पछाडि तपाईँले यदि थप सहायता पछाडि फेरि अङ्कन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुभएको छ भने यो थप सहायता दिनुपर्ने हुन्छ बालबालिकाहरूलाई, अथवा सिकाइ समस्या देखियो भने, अथवा तोकिएको सिका उपलब्धि हासिल गर्न नसकेको खण्डमा अथवा यो सूचक अनुसारको सिका उपलब्धि हासिल गर्न नसकेको खण्डमा चाहिँ नि हामीले विद्यार्थीको लागि उपचारात्मक किसिमको सुधारात्मक किसिमको शिक्षण सिकाइ क्रियाकलाप गर्नुपर्ने हुन्छ र सोही अनुसारको यहाँ यो अभिलेखीकरण गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ एउटा कुनै 4 नम्बरको भनौँ, आफ्नो परिवारका सदस्यले गर्ने मुख्य मुख्य काम बताउन भनिएको छ। यो बताउन नसकेको रहेछ भने अर्को थप सहायता पछाडि के गर्न सक्छ, त्यो बताउन सक्ने हुनसक्छ। 3वटा ठिक पाइसकेको छ, एउटा चाहिँ सहायता पछाडि एउटा ठिक गर्दा 4 अङ्कन गरेर 4 अङ्क लेखिन्छ। कुरा बुझ्नु भएको छ है? यो बुझ्नु भएको छ नि हजुरहरूले?
हजुर सर।
सर, त्यो जस्तो अब सुरुकोमा चाहिँ उसले तिनवटा मिलायो 3 अङ्क पायो, अनि थप सहायतापछि एउटा अङ्क मिलायो एउटा पायो, अनि लास्टमा चाहिँ दुइटै कति मिलायो त्यो क्यालकुलेसन गरेर चाहिँ अनि नम्बर राख्ने हो सर?
जस्तै यहाँ हजुर हजुर हजुर, अब म यहाँ भन्छु है त। अब यहाँ ठिक जस्तै मानिलिउँ मैले, मेरो देख्नु भएको छ हजुरहरूले?
सर।
देखिरहेको छ।
ल हेर्नुहोस्, पहिला सुरुमा जस्तै अब यहाँ मिति लेख्नुहुन्छ, यो 1 तपाईँले 1/5 भनौँ न होइन, अथवा यसलाई मान्नु 1/10 मूल्याङ्कन गर्नुभएको थियो, 1/15 भनौँ, वैशाख 15 गते यो मूल्याङ्कन गर्नुभयो। मूल्याङ्कन गर्दा कुनै एउटा विद्यार्थीले, यहाँ विद्यार्थीको नाम लेख्नुहुन्छ। हजुर हजुर भन्नुहोस् त। अब यसमा चाहिँ नि हजुरले बेठिक चिन्ह लगाउनुहुन्छ।
सर,
हजुर हजुर भन्नुहोस् त।
एउटा कुरो म अहिले पनि कन्फ्युज छु। मैले बनाएको यो मिति छ नि सर, सबैमा एउटै मिति राख्ने लास्टसम्म कि दिनदिनैको मिति चेन्ज गर्ने?
हजुर
होइन म्याम, त्यसमा म क्लियर पारिदिन्छु म्याम।
हजुर ल ल भन्नुहोस् त।
हजुर, भन्नु त।
पहिलो अब यो हेर्नु न, पहिलो डेटमा चाहिँ सबैको यो म र मेरो परिवार भन्ने यो थिमको चाहिँ पहिलो एउटै डेटमा सबै विद्यार्थीको मूल्याङ्कन हुन्छ पहिला, होइन म्याम?
हो हो।
सबैको एउटै डेटमा हुन्छ। अब थप सहायता पछि चाहिँ सबैले एउटै मितिमा सिक्छन् भन्ने छैन नि त,
त्यो त ए त्यो
हो हो
त्यही होइन त सर?
चेन्ज गर्ने।
हो एकदम एकदम हजुर म्याडम, म त्यही भन्न खोज्दै थिएँ, त्यही भन्न खोज्दै थिएँ यसमा।
मैले चाहिँ गरेको त्यसरी छु।
अब नियमित पढाइ पछाडिको मूल्याङ्कन यो चाहिँ नि एउटै नियमित पछाडि गर्ने मूल्याङ्कन एउटै हुन्छ सबैको। हामीले गरेको अभ्यास पनि त्यही हो। म्याडमको कुन जिल्ला म्याडम? अहिले त्यहाँ जिल्ला भन्नु भएन हजुरहरूले गर्नुभएको।
मेरो सर, मेरो यहीँ काठमाडौँ हो,
सर मेरो एउटा जिज्ञासा
हामीले यसो गर्छौँ भन्नुभएको थियो नि म्याडम, मैले त्यहाँ देखिनँ कि। हजुर
काठमाडौँ हो मेरो।
सर मेरो हजुर सर, एउटा प्रदीप सर जिज्ञासा मेरो।
ए हजुर हजुर भन्नुहोस् सर, भन्नुहोस्।
यो ठ्याक्कै म त्यो हाम्रो पनि त्यो मूल्याङ्कन पुस्तिका पल्टाएर बसेको छु होइन सर।
हजुर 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 सर भन्नु त।
अनि यो जस्तो हाम्रो चाहिँ त्यो तपाईँको त्यो आफ्नो नाम ठेगाना पहिरन के के म र मेरो परिवारमा आफ्नो नाम ठेगाना पहिरन तथा परिवारका सदस्यको नाम बताउन भन्नेमा नि सर मैले नबुझेको।
हजुर
अँ
अब जस्तो नाम मात्रै बतायो अथवा ठेगाना मात्रै बतायो अथवा पहिरन बतायो भने नै त्यसमै चारको हामीले रुब्रिक्स प्रयोग गर्ने कि सर? अब त्यसलाई चाहिँ एउटा बतायो भने एउटा दिने, अर्को बतायो भने अर्को दिने भन्ने यसमा चाहिँ के छ सर? जस्तो गणितहरूमा छर्लङ्ग छ, तपाईँको सबै कुराहरू क्लियर राखिदिएको छ। म चाहिँ गणित टिचर हो, सेरोफेरो कहिल्यै पढाएको छैन। मेरो यो जिज्ञासा।
ए हजुर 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 यसो गर्ने सर, यसमा यो पनि प्रश्न धेरै आउँछ।
हजुर हजुर
हजुरले भनेअनुसार नै के गर्ने, कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ यो पहिलोमा नि आफ्नो नाम ठेगानामा नि 4 अङ्क दिँदै जाने के यहाँ, अनि दोस्रोमा पनि यो परिवारका सदस्यको नाता बताई उपयुक्त अभिवादन गर्न 4 अङ्क दिने, त्यसो नगर्ने।
त्यही त
यो मुख्य सिकाइ उपलब्धि 1 नम्बर छ नि, आफू र आफ्नो परिवारको परिचय दिन भन्ने छ नि, यो अधिकतम 4 अङ्कको के हजुर।
हजुर।
यो 4 अङ्कभित्र चाहिँ यो दिएको कुरा चाहिँ नि यो 4 अङ्कभित्रका कुरा हुने
ए ए
अँ, सर
हो। यसलाई चाहिँ हजुरले 4 अङ्कभित्र गर्नु पर्यो, यो काम गर्नु पर्यो। अनि
गर्न सकिन्छ होइन सर?
सरले भन्नुभएको जस्तो पहिलो नम्बरको नि आंशिक हुनसक्छ, के गर्ने भन्नुभएको छ नि, सकेसम्म सिकाइ चाहिँ नि आंशिक हुँदैन, पूर्ण गर्नुपर्छ भन्छ के, मान्यता राख्छ। आधी सिक्ने भन्ने हुँदैन, पुरा हुन्छ।
एकदम सही हो सर। मैले नबुझेको
सिकाइ चाहिँ नि पुरा हुनुपर्छ भन्छ, त्यो पूर्ण गराएर नै यो काम चाहिँ नि गर्न सक्छौँ, यो क्रियाकलाप गर्न सक्छौँ।
ए ए।
जस्तै अब म र मेरो परिवार भन्ने एक कक्षाको छ नि 38 घन्टा छ हेर्नुहोस् त यो सबैको लागि।
हो सर, हो
त्यो 38 घन्टाभित्र गर्ने क्रियाकलाप हो नि त यो त, 38 घन्टाभित्र त गराउन सकिन्छ यो क्रियाकलाप। त्यो दिन भएन भने त्यही दिन अङ्कन गरिहाल्नुपर्छ भन्ने पनि छैन। फेरि हामीले अङ्कन गरेको दिन अझै पनि सिकाइ पुरा भएको छैन जस्तो लाग्छ भने, विद्यार्थीहरूमा त्यस्तो किसिमको सिकाइ उपलब्धि हासिल हुन सकेन भने फेरि अर्को दिन शिक्षण सिकाइ क्रियाकलाप गरेर यो पहिलो नै नियमित पढाइभित्र नै राख्न पनि सकिन्छ के। कुरा बुझ्नुभयो?
हजुर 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 सर,
सुरुमै त्यो दिन भएन, त्यो दिन सिकाइ उपलब्धि हासिल हुन सकेन अथवा हामीले मूल्याङ्कन गर्न खोजेको दिनमा चाहिँ अझै सिकाइ पुरा भएको छैन, अझै पनि थप सहायता आवश्यक पर्छ भने थप सहायतातिर नजानुहोस् कि, यही नियमित पढाइभित्रकै अङ्गभित्र राखिरहनुहोस् केही दिन। त्यो पुरा भएपछि मात्र थप सहायतामा जानुहोस्।
एकदम
थप सहायतामा चाहिँ अलि पछाडि अथवा कुनै पनि एक्टिभिटी के हुनसक्छ भने पहिलो क्रियाकलापले दोस्रो क्रियाकलापले पहिलो क्रियाकलापलाई नै सहायता गरेको हुनसक्छ के।
हजुर सर।
जस्तै एउटा इक्जाम्पलको लागि के हुन्छ भने उमेर बढे सँगसँगै सिकाइको स्वरूप बढे सँगसँगै सिकाइको भोल्युम बढे सँगसँगै के हुनसक्छ भने अघिल्लो सिकाइ उपलब्धि पनि उसले पछिल्लो अवस्थामा गएर पुरा गर्न सक्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् त, म्याचुरिटी भनेको के हुँदो रहेछ अथवा सिकाइको भोल्युम बढे सँगसँगै तपाईँ हामीले पनि दुई कक्षामा कति विषयवस्तुहरू जानेका थिएनौँ नि, तर दुई कक्षाको पाठ्यपुस्तक पनि हेरेका छैनौँ, करिकुलम पनि हेरेका छैनौँ, तर 10 कक्षामा पुगेपछि के गर्छ, दुई कक्षाको कुरा त उसले सिकाइरहनुपर्छ र जानिसक्छ 10 कक्षामा पुग्ने, किनभने पछिल्लो सिकाइले अघिल्लो सिकाइलाई पनि सहायता गरेको हुनसक्छ नि त।
परेन सर उसले।
त्यही विषयवस्तु आफू र आफ्नो परिवारको परिचय दिने भन्ने खण्डमै हामी जानुपर्छ भन्ने नि छैन।
एकदम
उसले त के गर्न सक्छ भने यो फेरि एउटा सजिलो पनि के छ भने हाम्रो सेरोफेरोमा आफू र आफ्नो परिवारको परिचय दिन म र मेरो परिवार भन्ने थिमभित्र त गणितमा पनि त त्यहाँ पनि त सिक्छ नि त बच्चाले, सिकाइ हुन्छ।
एकदम हो सर।
त्यो चाहिँ नि कुरा नेपालीमा पनि सिकेको हुन्छ, त्यो कुरा यता अङ्ग्रेजीमा पनि सिकेको हुन्छ, त्यो कुरा चाहिँ हामी स्थानीय विषयमा पनि केही कुरा सिकाएका हुन सक्छौँ। त्यो सिकाइ चाहिँ के हुनसक्छ भने यतापट्टि पनि ट्रान्सफर हुनसक्छ, सिकाइको स्थानान्तरण हुन्छ नि त, त्यहाँ सिकेको कुरा यहाँ पनि त उसले सिक्न सक्छ, त्यही नै कुरा हो। त्यो कारणले गर्दाखेरिमा थप सहायता पछाडिको पछिल्लो मूल्याङ्कनमा चाहिँ हामीले धेरै उपचारात्मक किसिमको शिक्षण विधि नअपनाए पनि सामान्य किसिमको शिक्षण सिकाइ क्रियाकलापबाट पनि दोस्रो मूल्याङ्कन गर्ने बेलामा उसले सबै सिकाइ उपलब्धि हासिल गरेको हुनसक्छ के। त्यही त हो यो समन्वय भनेको, त्यही हो। अब कतिपय विषयवस्तुमा विषयगत रूपमा हिजो हामीले छलफल गऱ्यौँ नि, विषयगत रूपमा पनि शिक्षकहरू बिचमा के हुनुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ, समन्वय हुनुपर्ने अवस्था हुनसक्छ कतिपय थिमगत रूपमा पनि। अब हजुरहरूलाई
सर, मानौ मेरो क्लासमा विद्यार्थी 30 जना छन् होइन सर?
हजुर हजुर
जस्तो मेरो आजको दिनमा 1 घन्टाको समयको घन्टी छ भने मैले एकै दिनमा 30 जना विद्यार्थीको त मूल्याङ्कन गरिसक्दिनँ नि।
नसक्न पनि सकिन्छ,
त्यो अवस्थामा मैले आज जतिजना विद्यार्थीको मूल्याङ्कन गरेँ तिनीहरूको डेट त्यही आजको लेख्छु, अनि बाँकी विद्यार्थीको मैले भोलि मूल्याङ्कन गरेँ भने उनीहरूको नाममा मैले भोलिको मिति लेख्न पाइन्छ नि सर, होइन र?
हुन्छ, पाइन्छ म्याडम। त्यसमा त कुनै यस्तो यही हो हार्ड एन्ड फास्ट रुल भन्ने त छैन नि त,
सबैलाई एकुरेट मिति हुनुपर्छ भन्ने त्यस्तो खासै केही त छैन नि है सर?
छैन छैन छैन। तर हामीले के गर्छौँ भने दुईटा डिभाइस छ कि, ल ठिक छ, अहिले त डबल आएको छैन नि। अब यसमा कन्फ्युजन नहुनुहोस् है, यसमा समस्या पर्ने अथवा यो तथापि हामीले लेख्नुपर्छ, मिति चाहिँ लेख्नु पर्यो, थप सहायता कहिले गरिएको अथवा यो नियमित पढाइपछिको मूल्याङ्कन चाहिँ यो गरिएको भन्ने कुरा हो।
अहिले छैन।
हामीले यहाँ भरतपुरमा हामीले गरेको प्र्याक्टिसमा चाहिँ नियमित पढाइ पछाडिको मूल्याङ्कन चाहिँ सकेसम्म त्यही वरिपरिकै मिति हुन्छ। यो चाहिँ नि यो थप सहायता पछिको मूल्याङ्कन चाहिँ अलिक फरक पर्न पनि सक्छ भन्ने कुरा हो, यति कुरा हो है। र अनि त्यसपछि हजुर
सर, ल्याउन सक्ने बनाउनु पर्छ, थप सहायता पछि भनेको हुन्छ। अनि त्यसलाई अब जस्तै कुनै विद्यार्थीले अब त्यो सिक्दै सिकेन भने त्यसलाई 2-3 मै छोड्न पाइयो कि पाइएन?
त्यो त पाइयो म्याडम, सिकाइ नै भएन भने सकेसम्म चाहिँ नि हामीले 4 अङ्कमा लैजानु पर्यो, प्रयत्न गर्नु पर्यो होइन, त्यो 4 अङ्कमै जाने प्रयत्न गराउनु पर्यो।
त्यो 2-3। हजुर।
अब कतिपय अवस्थामा बालबालिकाहरू त्यो अनुसारको छैन भने त नहुन पनि सक्छ। अनि नभए पनि के मान्यता राख्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत अथवा यस्तो किसिमको मूल्याङ्कन उदार कक्षोन्नति भन्छौँ हामी, यसले चाहिँ के मान्यता राख्छ भने एउटा कक्षामा सिक्न सकेन जाँदाखेरिमा अर्को कक्षामा पनि उसले सिक्न सक्छ भन्ने मान्यता राखिन्छ क्या। जस्तै अब एक कक्षामा सिक्न नसकेको कुरा दुई कक्षामा गएर सिक्न सक्छ, हाम्रो सेरोफेरोमा सिक्न नसकेको कुरा त्यही भएर त एकीकृत भनिएको हो। सिकाइमा कुनै पनि किसिमको ल्याक नहोस् भन्नको लागि नै एकीकरण गरिएको हो। पाठ्यक्रमलाई त्यही थिमलाई पनि यता गणितमा पनि राखिएको छ नि त। जस्तै तपाईँलाई लाग्न सक्छ तपाईँले यो म र मेरो परिवार पढाइ यतापट्टि क्रियाकलापहरू गराइसक्नुभयो, अनि त्यसपछि नियमित पाठ पछाडिको मूल्याङ्कन गर्नुभयो होइन, मूल्याङ्कन गर्दाखेरि उसको सिकाइ उपलब्धि थोरै आयो, तर यतापट्टि फेरि के हुनसक्छ तपाईँको सिकाइको कारणले गर्दाखेरिमा सिकाइको स्थानान्तरण भएको कारणले गर्दाखेरि यता अङ्ग्रेजीलाई सहायता पुग्न सक्छ नि त, अथवा गणितलाई सहायता पुग्न सक्छ नि त, अथवा गणितमा पढेको कुराले यता सहायता पुग्न सक्छ, त्यसले चाहिँ नि सिकाइ एकीकरण सिक्न सक्छ, पछिल्लो सहायतामा चाहिँ उनीहरूले सजिलै यो 4 अङ्क ल्याउन सक्छन् भन्ने मान्यता राख्छ कि है। अब यति कुरा मैले भने यहाँहरूले अङ्क छैन, यसमा कुनै दुविधा छैन, समस्या छैन, गरिरहनु भएको छ। यसमा
सर, 3 र 4लाई त रिमेडियल परेन, 1 र 2लाई रिमेडियल क्लास चाहियो होइन?
पर्यो पर्यो पर्यो, 1 र 2लाई चाहिँ नि गर्न पर्यो
सर 3 आउनेलाई पनि गर्नुपर्छ भन्ने कुरा भएन हिजो?
पर्यो पर्यो।
त्यही त हिजो त तिन आउनेले पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो त सर।
हो, 4 ल्याउने
3 आउनेलाई नै सहायता गर्नुपर्छ भनेको छ।
सकेसम्म तिन आउनेले नै चारमा पुऱ्याउनु पर्छ भन्दै हुनुहुन्थ्यो।
सुन्नु न, यसमा कन्फ्युजन हुने कुरै भएन नि। 3बाट अधिकतम ल्याउने प्रयत्न त गर्नु पर्यो नि, 4 अङ्क ल्याउने, 3 अङ्क ल्याउनेलाई गर्नै नहुने भन्ने होइन, गर्नु पर्यो, तर 1 र 2लाई अनिवार्य रूपमा 3 अथवा 4 अङ्कमा लैजानै पर्यो होइन, त्यत्तिकै छोड्न पाइएन क्या त्यसमा। र अनि अब यो हजुरहरूले अब अन्तिम अभिलेखीकरण गर्नु पर्यो, मैले यहाँ भन्दैछु है हजुरहरूलाई, यो अन्तिम अभिलेखीकरण गर्नु पर्यो।
अब यहाँ अन्तिम अभिलेखीकरण गर्दाखेरि मैले एउटा इक्जाम्पलको लागि भने, जस्तै यहाँ मैले मितिहरू अरू लेखिनँ है हजुर, यहाँ 3 अङ्क प्राप्त गर्यो।
यहाँ हेर्नु, त्यहाँ चाहिँ सकेको र नसकेको भन्ने हुँदो रहेछ होइन।
अब यसमा थप सहायता पछाडि हजुरले 4 अङ्क प्राप्त गर्यो, यसमा 2
यो सेरोफेरोमा चाहिँ अब जस्तो नेपालीमा मेरो मित्र
नेपाली हुँदैन, फरक फरक हो।
अङ्क प्राप्त गरेको थियो यो कुनै विद्यार्थीले है।
अनि हुँदैन रहेछ। अनि कसरी गर्ने त अब?
अब मैले यहाँ विद्यार्थीको नाम लेखेँ,
भन्दा नि सेरो सबै सेरो केमा तिन नेपालीमा।
यो राम भन्ने विद्यार्थी छ।
कुराकानी, संवाद, छलफल र प्रश्नोत्तर गर्न, श्रुति कथन र श्रुति प्रयोग गर्न।
ल अब यसको परिचय नम्बर भनेको इमिस कोड राख्नुहोस् अथवा कुनै राख्नु होला, त्यो हजुरहरूले राख्ने कुरा।